नेपालको पानी जनताको लगानी। सरकारी कार्यक्रममा उत्साहजनक प्रतिबद्धता। लोडसेडिंगको अन्त्य गर्न उज्यालो नेपाल अभियान। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा हामी चर्चा गर्दैछौँ लोडसेडिंगको अन्त्य गर्नका लागि ऊर्जा मन्त्रालयले चालेको एउटा नयाँ कदमको विषयमा। ऊर्जा मन्त्रालयले स्वदेशी लगानीमै ठूला जलविद्युत आयोजना निर्माण गर्नका लागि स्रोत जुटाउने उद्देश्यले उज्यालो नेपाल नामक अभियान सुरु गरेको छ। त्यो अभियान अन्तर्गत स्वदेशी लगानीबाटै ठूला ठूला जलविद्युत आयोजना बनाउने र नेपाललाई लोडसेडिङबाट मुक्त गराउने मात्र नभइकन बिजुलीबाट नेपालमा धेरै चिज गर्न सकिने एउटा सपना देखाएको छ। ऊर्जा मन्त्रालयले देखेको सपना पुरा हुनेतर्फ लक्षण राम्रो देखिएको छ। यसको सुरुवाती लक्षण राम्रो देखिएको छ, जसको उदाहरण हो प्रतिबद्धता। हजारौं नेपालीहरूले प्रतिबद्धता जनाएका छन् यसमा लगानी गर्नका लागि, ठूला ठूला जलविद्युत आयोजना तयार गर्नका लागि स्वदेशी लगानीका लागि उनीहरूले आफ्नो प्रतिबद्धता जाहेर गरेका छन्। ऊर्जा मन्त्रालयको यो अभियानका लागि ऊर्जा मन्त्री जनार्दन शर्माले जुन एउटा प्रयास थाल्नुभएको छ त्यसलाई सराहना गर्नैपर्छ। र पछिल्लो समयको कुरा गर्ने हो भने लोडसेडिङबाट काठमाडौँ सहर लगायत अन्य सहरहरूलाई मुक्त गराउनका लागि कुलमान घिसिङले जुन कदम चाल्नु भएको थियो, कुलमान घिसिङका कारण अहिले काठमाडौँले एउटा ठुलो राहत महसुस गरेको छ। काठमाडौँले मात्र होइन, धेरैजसो सहरले अहिले लोडसेडिङबाट एउटा ठुलो मुक्ति पाइरहेको अवस्था छ। यसबाट के देखिन्छ भने इच्छा शक्ति भयो र प्रतिबद्धता भयो र काम गर्ने चाहना भयो भने धेरै कुराहरू सम्भव छन् नेपालमा भन्ने कुरा यसले पुष्टि गरेको छ। 18 घन्टासम्म लोडसेडिङ भोग्नु परेका नेपालीहरूले अहिले लोडसेडिङ भनेको के हो भन्ने चिज एउटा चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। अर्थात् लोडसेडिङ पनि हुन्थ्यो र कतै काठमाडौँमा भन्ने जस्तो अवस्था अहिले देखिसकेको छ। त्यसैले इच्छा शक्ति र प्रतिबद्धता सबैभन्दा महत्त्वपूर्ण पाठ हो। त्यही अनुरूप काम गर्ने सोच वर्तमान सरकारले देखाएको छ, त्यसलाई हामीले प्रशंसा गर्नैपर्छ। र त्यही प्रतिबद्धता अनुरूप ऊर्जा मन्त्रालयले उज्यालो नेपाल नामक एउटा अभियान सञ्चालन गरेको छ र उज्यालो नेपाल नामक यो अभियान अन्तर्गत स्वदेशी लगानीमै ठूला ठूला जलविद्युत आयोजना बनाउने प्रयास गरिएको छ। र यसमा नेपालको पानी जनताको लगानी भन्ने एउटा कार्यक्रम अन्तर्गत जलविद्युतमा लगानी सुनिश्चित गर्न प्रतिबद्धता फारम अनलाइन मार्फत भर्ने व्यवस्था ऊर्जा मन्त्रालयले गरेको छ। र अनलाइन मार्फत अहिले धेरै नेपालीहरूले यो प्रतिबद्धता पत्रमा बुझाइसकेका छन् ऊर्जा मन्त्रालयमा। त्यसबाट नेपालमा ठूला ठूला जलविद्युत आयोजनाहरू स्वदेशी लगानीमा नै बन्न सक्छ भन्ने एउटा सुरुवाती सङ्केत मिलेको छ। नेपालको ठूलो सम्भावना जलस्रोत हो। जलस्रोतबाट विद्युत निकाल्न सकियो भने र धेरै ठूला ठूला आयोजनाहरू सञ्चालन गरेर जुन एउटा नेपालको सम्भावना छ, जलविद्युतमा जति विद्युत निकाल्न सकिने एउटा सम्भावना छ, त्यो अनुरूप हामीले विद्युत निकाल्न सक्यौँ भने नेपाल वास्तवमै समृद्ध राष्ट्र बन्न सक्छ। त्यही सोच अनुरूप यो सोच ऊर्जा मन्त्रालयले अगाडि बढाएको छ र ऊर्जा मन्त्रालयले गरेको कदमलाई हामीले प्रशंसा गर्नु नै पर्ने हुन्छ। र यो अन्तर्गत सेयरको प्रतिबद्धताको आह्वान गरिएको छ र सेयरको प्रतिबद्धताको आह्वान गर्ने हो भने यसमा कति मान्छेहरूले अहिलेसम्म प्रतिबद्धता, हजारौँ मान्छेहरूले प्रतिबद्धता जनाइसकेका छन् र यसबाट जनताको लगानीबाट निर्माण गरे जस्तो माथिल्लो अरुण, दुधकोशी, तमोर, उत्तर गङ्गामा लगानी गरिने लगायतका क्षेत्रहरूमा ऊर्जा मन्त्री जनार्दन शर्माले दिएको जानकारी अनुसार जस्तो नेपाल विद्युत प्राधिकरणले कम्पनी मार्फत निर्माण गर्ने माथिल्लो अरुण, दुधकोशी, तमोर, उत्तर गङ्गा लगायतमा ती प्रतिबद्धता अनुरूप लगानीहरू हुनेछ। ठूला जलविद्युत आयोजना निर्माण गर्नका लागि विदेशी कम्पनी वा ठूला ठूला चाहिँ व्यक्तिहरूलाई मात्र आह्वान गर्नुपर्छ र उनीहरू मार्फत नै जानुपर्छ भन्ने कुरा मात्र होइन, जनताको सानोभन्दा सानो लगानीबाट पनि ठूला ठूला आयोजनाहरू हुन सक्छन् भन्ने कुरा यसले पुष्टि गरेको छ। यसको सुरुवाती सङ्केत राम्रो देखिएको छ र हामी आज यही विषयमा चर्चा गर्दैछौँ कि अब नेपालको पानी, नेपालकै लगानी र यसबाट एउटा जलविद्युत निकालेर ठूला ठूला परियोजनाहरू सञ्चालन गर्ने र नेपाललाई समृद्ध राष्ट्र बनाउने जुन सोच ऊर्जा मन्त्रालयले बनाएको छ, त्यसको बारेमा आज हामी चर्चा गरेका छौँ। र यसको यो लगानीको प्रक्रियाको विषयमा पनि अलिकति यो जुन ऊर्जा मन्त्रालयले यो लगानीको जुन प्रक्रिया बनाएको छ यसको बारेमा पनि थोरै म जानकारी दिन चाहन्छु। यसका लागि जुन प्रतिबद्धता छ, प्रतिबद्धताका लागि एउटा फर्म अनलाइनमा एउटा फर्म भरिसके पछाडि त्यो फर्म पछाडि मात्रै यो कुरा हुन्छ। यसमा चाहिँ उनीहरूको प्रतिबद्धता माग गर्ने काम भएको र यसको ठोस आकार आएपछि सरकारले आयोजना सार्वजनिक गर्नेछ। पहिला कति प्रतिबद्धता आउँछ भन्ने कुरा भइसके पछाडि सरकारले आयोजना सार्वजनिक गर्नेछ र कार्यविधि अनुसार लगानीको प्रक्रिया निर्धारित हुने बताइएको छ। र विस्तृत आयोजना प्रतिवेदन तयार भएका आयोजनाहरूको सूची बनाएर हालकै वेबसाइटमा राखिने र ती आयोजनाबाट हुन सक्ने सम्भावित प्रतिफल समेत समावेश गरिनेछ। र लगानीको प्रतिबद्धता गरेका सर्वसाधारणहरूले अपर अरुण, दुधकोशी र तमोर मध्येका सुनकोशी 3 र लाङटाङ र पश्चिमका नलसिंगाङ, उत्तरगङ्गा, नौमुरी र तिला जस्ता आयोजनामा लगानी गर्न सक्नेछन्। कुनै पनि नागरिकले प्रतिबद्धता गरेको रकममा फेरबदल गर्न पाउने यो प्रक्रियामा आयोजनाको छनौट गरेर वेबसाइटमा राखिने खाता नम्बरमा रकम जम्मा गर्नेछन्। जुन जम्मा गरेको भौचर मन्त्रालयमा प्राप्त भइसकेपछि औपचारिक रूपमा लगानी हुनेछ। आयोजनाको निर्माण भने नेपाल विद्युत प्राधिकरण हाल बनेको विद्युत उत्पादन कम्पनी तथा अन्य समितिहरूबाट निर्माण गरिनेछ र ऊर्जा मन्त्रालयले दिएको यो जानकारी हो। र प्रतिफलको ग्यारेन्टी कसरी हुन्छ भन्ने कुरामा प्रतिबद्धताले ठोस आकार लिएपछि अध्ययन सकिएका आयोजनामध्ये सबैभन्दा कम लागतमा निर्माण हुने र बढी प्रतिफल हुने आयोजनाहरूको छनौट गरेर फेरि आयोजना छनौटका लागि सरकारले हालैको प्रक्रिया अनुसार वेबसाइटमा राख्नेछ। यसरी सकेसम्म बढी प्रतिफल प्राप्त हुने आयोजनालाई मात्र प्राथमिकता दिइने भएकोले लगानी सुरक्षण तथा नाफाको कुनै चिन्ता नहुने बताइएको छ। नागरिकलाई मात्र होइन देशलाई पनि समृद्ध बनाउने यो कार्यक्रममा सबैले प्राप्त गर्ने बाहेक अरू केही पनि नहुने ऊर्जा मन्त्रालयले बताएको छ। र तर समस्या के छ भन्दाखेरि नेपालमा मन्त्रीपिच्छे कार्यक्रमहरू आउँछन् तर ती कार्यक्रमहरू स्थायी हुँदैनन् र एउटा मन्त्री हिँडिसके पछाडि त्यो कार्यक्रमले निरन्तरता नपाएका घटनाहरू धेरै छन्। र वर्तमान ऊर्जा मन्त्री जनार्दन शर्माले यो जुन अभियान चलाउनु भएको छ यो पनि कतै उहाँको कार्यकालपछि हराउने त होइन भन्ने खालका अनुमान र आशंकाहरू पनि छन्। तर यो कार्यक्रम सरकारकै कार्यक्रम भएकाले यहाँ अब कुनै मन्त्री रहने वा नरहने कुराले असर नपर्ने भनेर ऊर्जा मन्त्रालयले एउटा प्रतिबद्धता व्यक्त गरेको छ। तर जे भए पनि नेपालमा धेरै जस्ता आयोजनाहरू र धेरै नयाँ नयाँ सोचहरू परिकल्पनाहरू चाहिँ साकार हुनका लागि चाहिँ त्यो मन्त्री गइसके पछाडि कार्यक्रमहरूले निरन्तरता नपाउने खालका घटनाहरू नेपालमा धेरै भएका छन्। तर यो जुन अभियान छ यो एउटा राज्यको अभियान हो, सरकारको अभियान हो, त्यसैले यस्ता कार्यक्रमहरूले निरन्तरता पाउँदा राज्यले एउटा ठुलो चाहिँ महत्त्वपूर्ण सफलता हासिल गर्न सक्छ। हामी केही वर्ष अगाडिको कुरा गर्न सक्छौँ। तत्कालीन त्यति बेला कृष्णप्रसाद भट्टराईले मेलाम्चीको पानी काठमाडौँ ल्याउने एउटा चाहिँ सपना देख्नुभएको थियो। त्यो सपना धेरै वर्ष लाग्यो, धेरै वर्षसम्म त्यो सपनाका विषयमा धेरै चर्चा भए, परिचर्चा भए, त्यसपछि काम सुरु भयो र काम सुरु भए पछाडि पनि अब मेलाम्ची कहिले आउँछ कि आउँदैन, मेलाम्ची आकाशको पानी जस्तो बन्ने भयो भन्ने खालका धेरै आशंका र अनुमानहरू थिए। तर कृष्णप्रसाद भट्टराईले देख्नुभएको सपना अहिले लगभग पुरा हुने अवस्थामा पुगिसकेको छ। काठमाडौँ उपत्यकावासीले अब छोटो समयमा नै मेलाम्चीको पानी काठमाडौँका धाराहरूमा पाउन सक्ने अवस्था निर्माण भएको छ। त्यसैले अब त्यो पानी आइसके पछाडि एउटा काकाकोल काठमाडौँलाई एउटा चाहिँ ठुलो राहत पक्कै मिल्छ। त्यस्तै अहिले अर्को ठुलो समस्या भनेको लोडसेडिङको समस्या हो। यस्तो समस्याबाट पार पाउनका लागि समय लाग्न सक्ला, केही समय लाग्न सक्छ, तर यस्ता कार्यक्रमहरूले पक्कै पनि नेपाललाई राम्रो गर्छ। तर यसमा यसको काम गराई, यसको तौर तरिका प्रभावकारी र कार्यशैली चुस्त दुरुस्त भयो भने र सरकारले एकदमै इच्छा शक्ति र इमान्दारिताका साथ काम गर्यो भने यो अभियानले पनि पूर्णता पक्कै पाउनेछ। र आम नेपालीहरूले जुन खालको प्रतिबद्धता देखाइरहेका छन् त्योबाट पनि के देखिन्छ भने नेपालीहरू नेपालमा लगानी गरेर ठुला ठुला आयोजनाहरू बनाउनका लागि दत्तचित्त छन् भन्ने कुरा अहिले जुन प्रतिबद्धता व्यक्त गरिएको छ ऊर्जा मन्त्रालयले सुरु गरेको अभियानमा त्यसबाट पनि प्रष्ट हुँदैछ। आज हामी यही विषयमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रमको दोस्रो सत्रमा यही विषयसँग सम्बन्धित विज्ञहरूसँग हामी छलफल पनि गर्नेछौँ। यो कसरी सम्भव छ, यसका प्रतिफलहरू के के हुन सक्छन्, कसरी यो आयोजनाहरू सफल हुन सक्छन् र लगानीको वातावरण कसरी बन्न सक्छ भन्ने कुराहरूलाई पनि केन्द्रित रहेर छलफल गर्नेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
नेपालको पानी जनताको लगानी। सरकारी कार्यक्रममा उत्साहजनक प्रतिबद्धता। लोडसेडिंगको अन्त्य गर्न उज्यालो नेपाल अभियान। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। हामी यो विषयमा आज चर्चा गर्दैछौँ कि नेपालको पानी जनताको लगानी भन्ने ऊर्जा मन्त्रालयले जुन स्वदेशी लगानीमै ठुला जलविद्युत आयोजना निर्माणका लागि जुन एउटा सपना देखेको छ, जुन एउटा परिकल्पना गरेको छ, यही विषयमा यसको सार्थकता कसरी सम्भव छ, यसले के साँच्ची नै हामीले जुन सोच राखेका छौँ त्यो सोच अनुसारले अगाडि बढ्न सक्छौँ र जलविद्युतमा नेपालको जुन सम्भावना छ त्यसका लागि यो कतिको फलदायी हुन सक्छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी र ऊर्जा अर्थविद डाक्टर केशवराज खड्का। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
मैले चन्द्रमणि डाक्टर साहबलाई सोध्न चाहेँ, यो जुन ऊर्जा मन्त्रालयले अहिले जुन एउटा यो अभियान यो सुरु गर्यो, यो अभियानलाई यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर, अहिले जुन अभियान आयो त्यसलाई मैले सकारात्मक रूपले लिएको छु। हुन त जनताको पानी, नेपालको पानी जनताको लगानी भन्ने चाहिँ अवधारणालाई योभन्दा अगाडि नै हामीले आत्मसात गर्न थालिसकेका छौँ। जस्तो चिलिमे जलविद्युत आयोजना, माथिल्लो तामाकोशी र अहिले पछि धेरै आयोजनाहरू जनताको लगानीमा, जनताको आफ्नै लगानीमा प्रारम्भ भइसकेका छन्। कतिपय निर्माण सम्पन्न भइसकेका छन्, कहीँ निर्माणाधीन छन्। त्यस कारणले गर्दा यो अवधारणालाई अलि म बढी मूर्त रूप दिने किसिमले, अलि साधन सुनिश्चित गर्ने किसिमले अहिले ऊर्जा मन्त्रालयले जुन किसिमको चाहिँ नि एउटा अवधारणा ल्यायो र प्रतिबद्धता लिन खोज्यो, त्यसले के एउटा भने साधनको सुनिश्चितता हुन्छ। भोलिको दिनमा यति आउन सक्ने रहेछ है पैसा भनेर। हुन त अब प्रतिबद्धता गरे पैसा पनि सरकारले त्यो कार्यविधि बनाएर, मापदण्ड बनाएर अब पैसा ल्याउँ भन्ने बेलासम्म मान्छे त पैसा भने त नगद प्रवाह, क्यास फ्लो हो, त्यो अलिअलि तलमाथि पर्छ फाइनेन्सियल दृष्टिकोणले, मान्छेले त्योभन्दा राम्रो ठाउँमा अन्यत्र लगानी गर्ला। त्यस कारणले त्यसको एउटा 60% सम्म पनि भोलि सुनिश्चित भयो भने अगाडि परियोजनाहरू लैजाने सन्दर्भमा चाहिँ नि साधनको सुनिश्चितता हुन सक्छ। तर एउटा कुरा चाहिँ यसलाई सकारात्मकै रूपले लिनुपर्छ, यो राम्रो कुरा हो। तर यो कुरालाई आउँदा सरकारहरूले, आउँदो मन्त्रालयको नेतृत्वले पनि त्यही ढङ्गले लिने र यसलाई अझ सुदृढ गर्ने, परिमार्जित गरेर लैजाने र त्यो लगानीकर्तालाई म तिम्रो लगानीको उचित प्रतिफल दिन्छु भन्ने खालको सुनिश्चितता दिन सक्यो भने यसले भोलि राम्रो काम गर्छ।
डाक्टर साहब, यो यसमा चाहिँ यसले गर्दाखेरि नेपालमा स्वदेशमै मान्छेहरू लगानी गर्न कति धेरै उत्साही छन् भन्ने खालको एउटा म्यान्डेट पनि त देखिन्छ अरू अरू सेक्टरहरूको लागि पनि, होइन
हजुर, पक्कै पनि। अब एउटा कुरा चाहिँ के छ भने मान्छेलाई लगानीका अवसरहरू नेपालमा कम छन्। त्यस कारणले गर्दा आफूसित भएको साधन पनि कहाँ लगाउँ भन्दाखेरि आजभन्दा अगाडिका जलविद्युत परियोजनाको लागि ब्याङ्किङ क्षेत्रमा सेयर माग हुँदा 40 खण्ड समेत गुणा समेत बढी पैसा आएका रकमहरू चाहिँ नि जम्मा भएका उदाहरणहरू पनि प्रशस्त छन्। त्यस कारणले गर्दा मान्छेलाई एउटा के छ भने एउटा व्यक्तिगत लगानीकर्ताहरूलाई र संस्थागत लगानीकर्ताहरूलाई समेत यसले चाहिँ एउटा ऊर्जा प्रदान गर्छ। ऊर्जा उत्पादनमा लगानी गर्नको लागि ऊर्जा प्रदान गर्छ यसले, र यसलाई क्रमशः संस्थागत गर्दै जाने एउटा परिपाटीको प्रारम्भ हुन्छ यसले।
डाक्टर साहब? मैले यहाँलाई सोध्न चाहेँ, यसले आर्थिक रूपमा नेपाललाई समृद्ध बनाउनका लागि आर्थिक रूपमा पनि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर भन्न मिल्छ नि, होइन?
डाक्टर साहबले भनिहाल्नुभयो, देशभित्रको पुँजी परिचालन गर्ने अनि आफ्नै स्रोत साधनलाई उपयोग गरेर त्यसको प्रतिफल समेत आफैले लिने गरी कुनै योजना कार्यक्रम आउनु, त्यसले तपाईँले भनेको कुरालाई टेवा नदिने कुरै भएन। र यो जलविद्युत क्षेत्रमा चाहिँ यी कुराहरू राम्रोसँग देखिया पनि छ, होइन? किनभने निजी क्षेत्रको मलाई लाग्छ अहिले यो केही समय यता होइन ह्वात्तै यो क्षेत्रमा लगानी बढाए पनि छ। अनि उसले के भनौँ, नेपाल राष्ट्र बैङ्कले होइन जलविद्युत क्षेत्रमा टोटल लगानीको यति पर्सेन्टले लगानी गर्नुपर्छ भनेर त्यो एक किसिमको तपाईँको बजार सृजना पनि गरिदिएको छ लगानीको लागि।
होइन। अनि त्यसमा केही प्रतिशतमा हामीले देखेका छौँ, अहिले डाक्टर साहबले नाम लिनुभयो होइन, यो ऊदेखि लिएर होइन तपाईँको चाहिँ के त यो होइन यो हाम्रो चाहिँ यो के अरे तामाकोसी नै भन्नुहोस् होइन, अथवा चिलिमे नै भन्नुहोस्, अब यो थ्रीमै पनि सेयर ल्याऊ भनेर चाहिँ त्रिशुली होइन थ्रीमा पनि भन्न आएका हुन्, चमेलियामै भन्नुहोस् होइन, यी उन्मुख जुन छन् तिनीहरूमा पनि तपाईँको केही न केही जनताको सहभागिताको लागि होइन, अथवा त्यसो भए हुन्थ्यो भन्ने इभन तपाईँको कर्मचारी सङ्घ सङ्गठनहरूका लागि पनि होइन, कर्मचारी सञ्चय कोषकै लागि पनि होइन, जो छ हाम्रो केही स्रोत साधन भएका क्षेत्रहरू तिनका लागि एउटा नयाँ उपलब्धिको रूपमा
तामाकोसी
यो मैले यसमा एउटा मलाई चाहिँ अलिक बुझ्न चाहेको मैले कुरा चाहिँ के भने, जस्तो यसमा लगानी गर्न जस्तो प्रतिबद्धता व्यक्त गर्नेहरू चाहिँ
देखिएको छ। हजुर हजुर
सेयरको कारोबार गर्नेहरू हुन्छ नि, सेयरको कारोबार गर्नेहरूको प्रति अथवा चाहिँ यस्ता खालका अलि बिजनेससँग माइन्डेड मान्छेहरूको इन्भल्भमेन्ट बढी भएको पाउनुभयो कि होइन, यो चाहिँ राम्रो प्रोजेक्ट हो, देशमा हामीले यस्ता कुराहरूलाई टेवा गर्नुपर्छ भन्ने मेन्टालिटीको मान्छेहरू पनि पाइयो, कस्तो मान्छेहरू बढी पाइयो यसमा?
हजुर। अहिलेसम्मको मोबिलाइजेसनको हिसाब गर्ने हो भने धेरैजसो चाहिँ तपाईँको यो के भनौँ राष्ट्रपति अलिकति लगानीको कुरैलाई बढी चाहिँ के त प्रोत्साहन गर्ने खाले ल्याउनु भएको छ। तर त्यो भित्रपट्टि हाम्रो विद्युतका यो हाम्रो के भन्छ यो जुन चाहिँ खरिद बिक्रीका विविध कुराहरू छन्, प्राइभेट सेक्टरमा कसरी लिने इत्यादि भन्ने, त्यसले गर्दा अनेक किसिमका चाहिँ तपाईँको त्यो बिचमा प्ले गर्ने मान्छेहरू पनि प्रशस्तै परेका छन्। त्यसलाई तपाईँ सोलो रूपमा यही छ भन्न मिल्दैन होइन। त्यसलाई होइन हाम्रो चाहिँ के त दुवैतिरबाट होइन हेर्न पर्ने जरुरत छ। तर एउटा कुरो म तपाईँलाई के भनौँ भने कुनै पनि क्षेत्रमा तपाईँसित भएको पैसा कहाँ लगानी गर्ने भन्ने कुरो त्यो लगानीकर्ताको आफ्नो कुरो हो। त्यस कारण त्यो क्षेत्रमा उसले लगानी गर्छ जहाँ तपाईँको प्रतिफल सुनिश्चित छ र बडो छिटो पनि हुन्छ होइन। तपाईँलाई यसरी भन्दाखेरि हामी निरुत्साही चाहिँ नहौँ, तर वास्तविकता के हो भन्नु होला भने विद्युत क्षेत्र यो अझ ठुला प्रोजेक्टहरू त्यति तपाईँको आकर्षणको बिन्दु लगानीको लागि होइन। यो आर्थिक रूपमा असाध्यै राम्रो, यसको इकोनोमिक रिटर्न असाध्यै छ, किनभने यसले आयात प्रतिस्थापनलाई जोड दिन्छ, त्यसपछि लगेर आफ्नो भएका स्रोत साधनको मोबिलाइज गर्छ, तपाईँको हाम्रो चाहिँ के त राष्ट्रिय आम्दानीमा होइन यसको महत्त्वपूर्ण योगदान हुन्छ। यी सबै कुराहरू छन्। तर मान्छे त तपाईँको फाइनेन्सियल्ली अगाडि बढ्न चाहन्छ नि, क्विक रिटर्न खोज्छ।
क्विक रिटर्न खोज्छ नि।
जस्तो भन्नुहोस् कम्पेरिटिभली म एउटा कुरो भनौँ, अब धेरै अहिले समय छैन होइन, तपाईँ सिमेन्ट इन्डस्ट्रीमा जानुभयो भने 30 to 35% होइन तपाईँको चाहिँ के त रिटर्न हुन्छ, त्यो पनि क्विकली 3, 4, 5 इयर्स। यसमा 10 वर्ष त गेस्टेसन पिरियड नै, लङ टर्म जाने भनिसकेपछि फेरि त्यो आवश्यक पनि छ हामी कहाँ, किनभने हामीलाई थाहा छ हामी मनसुन हावापानीको अन्तर्गत छौँ होइन, जहाँ चाहिँ तपाईँको बर्सातमा झन्डै 90% बढी पानी पर्छ, त्यो पनि 3-4 महिनामा। त्यस कारण त्यसको मतलब हामी storage water, surface storage water जबसम्म जाँदैनौँ तबसम्म त यो लिन सिजनमा त तपाईँको हिजो आज आएर त बर्खाको चाहिँ क्यापासिटीको हिसाबमा 60% डाउन हुन्छ, कसरी कोप गर्नुहुन्छ तपाईँ? अब यो जम्मै कुराको तपाईँको निकाल्ने भन्ने बित्तिकै 12 to 50 12-15% हो रिटर्न, त्यो पनि 10-12 वर्षपछि होइन। अब यो कुरा हुँदाखेरि त्यस कारण मैले अहिले भने कि यो आफैमा तपाईँले भन्नुभयो नि एउटा सपना अथवा एउटा विचार अथवा एउटा कार्यक्रम नै अथवा सरकारको कमिटमेन्ट नै आइसकेको छैन, यसलाई 2 स्टेप फरवार्ड नै भन्न पर्ला। राम्रो कुरा हो, यसलाई कुनै उ गर्ने कुरै छैन, तर यसलाई ती अन्य क्षेत्र लगानीका क्षेत्रका प्रतिफलसँग कम्पिटिटिभ बनाउन सरकारका फलोअप कार्यक्रमहरू कतिको आउँछ, त्यसलाई म्याच गर्ने किसिमले तपाईँले ल्याउन सक्नु भएन भने तपाईँले भने जस्तो इन्डिकेटर पनि हुँदैन यो।
यो कति होमवर्क भएर आएको छ भन्ने लाग्छ तपाईँलाई? जस्तो यसको एउटा सपना देख्नुको पछाडि पनि त केही न केही होमवर्क त हुन्छ होला, यसको कति होमवर्क छ भन्ने तपाईँले विश्लेषण गर्नुहुन्छ?
अब यो डिटेल अहिलेसम्म केही कार्यक्रमहरू त्यस्तो पनि होइन।
जसो ऊर्जा मन्त्रीको कुरा पनि सुन्नुभयो होला, मन्त्रालयले जारी गरेको त्यो वेबसाइट पनि हेर्नुभयो होला तपाईँहरूले होइन, त्यो प्रतिबद्धता जुन पत्र छ त्यो फर्म भर्ने तौर तरिका त्यो पनि हेर्नुभयो होला तपाईँले।
ठिक हो, ठिक हो, हजुर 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 हजुर
त्यो हेर्दाखेरि तपाईँले यो कति म्याच्योर्ड र कति धेरै चाहिँ अलिकति वेटी छ भन्ने लाग्छ?
होइन, केही हदमा उहाँहरूको प्रयास अत्यन्त सराहनीय, तर होइन यसभित्रपट्टिका तपाईँले भने जस्तो तल हेर्दाखेरि चाहिँ मैले त्यति विश्वसनीय चाहिँ देखेको छैन, किनभने त्यहाँ धेरै थुप्रै कुराहरू होइन छुटेका छन् होइन। मानौँ कि बजारमा यो बैङ्कको लागि सेयर खोले जस्तो भएको छ क्या। एकदम बैङ्क एकदम हेर्नुहोस्
भनेपछि यो नेपालमा अलि पपुलिस्ट कामहरू बढी हुने भएको कारणले कतै पपुलिस्ट पनि हुन्छ कि भन्ने अलिकति त्यो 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 त्रास पनि राख्दा हुन्छ।
हजुर, त्यो चार्ज चाहिँ नलगाइहालौँ, तर त्यसबाट जोगिन सरकारले राम्रो चाहिँ के त तयारी चाहिँ गर्नै पर्छ। त्यो होमवर्क चाहिँ बन्दै पुगेको छैन, त्यसमा चाहिँ म कन्फिडेन्सियल छु।
दर्शकहरू, आज हामी ऊर्जा क्षेत्रमा नेपालको पानी जनताको लगानी भन्ने एउटा अभियान ऊर्जा मन्त्रालयले सुरु गरेको छ। यो अन्तर्गत प्रतिबद्धता खोजेको छ ऊर्जा मन्त्रालयले स्वदेशी लगानीबाटै ठुला ठुला जलविद्युत आयोजना बनाउने र समृद्ध नेपाल बनाउने जुन एउटा परिकल्पना गरिएको छ त्यसैको एउटा प्रारम्भिक प्रयास हो यो। यो प्रयास कति धेरै गृह कार्य गरेर ल्याइएको छ र यसमा कति धेरै सफलताहरू हात लाग्न सक्छन् र यसका लागि सफलता हात लाग्नकै लागि के के कामहरू गर्न बाँकी छ र आवश्यक छ, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
नेपालको पानी जनताको लगानी। सरकारी कार्यक्रममा उत्साहजनक प्रतिबद्धता। लोडसेडिंगको अन्त्य गर्न उज्यालो नेपाल अभियान। आजको सन्दर्भ।
हुनु पर्यो कि यसको लगानीको प्रतिफल पक्का मिल्छ र लगानी सुरक्षित हुन्छ भन्ने कुराको ग्यारेन्टी के हुन सक्छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। हामीसँग स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका उपाध्यक्ष कुमार पाण्डे पनि जोडिसक्नु भएको छ। त्यस्तै अन्य दुईजना अतिथिहरूमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी र ऊर्जा अर्थविद डाक्टर केशवराज खड्का हुनुहुन्छ। कुमारजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब हामीले अहिले यो कार्यक्रम खास अब नेपालको पानी जनताको लगानी भनेर ऊर्जा मन्त्रालयले जुन अभियान सुरु गर्यो त्यो अन्तर्गत हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँ अहिले जुन यो अभियान र प्रतिबद्धता जुन ऊर्जा मन्त्रालयले गर्यो त्यसबाट तपाईँले केही सङ्केत पाउनु भएको छ?
होइन, यसबाट एकदम सकारात्मक सङ्केत अगाडि बढेको छ। हामीले धेरै अगाडिदेखि नै नेपालमा धेरै पैसा छ, हामीलाई हाम्रो सबै भएको बिजुली बनाउने पैसा त होइन, तर हाम्रो देशमा धेरै बिजुली उत्पादन गर्नलाई स्थानीय पैसाबाट धेरै काम हुनसक्छ भन्ने कुरा हामीले गरिरहेका हौँ। र अहिले 1-1.5 वर्ष अगाडिदेखिको माहौल पनि पब्लिक सेक्टर सामान्य जनताले पनि हाइड्रो पावरमा लगानी गर्न पाऊँ भन्ने खालको चाहिँ चाहना अगाडि आएको छ। त्यसैले जुन कुरा आयो त्यो सकारात्मक हो। तर एउटा कुरा के भने अब हाम्रो देशको अर्थतन्त्रै सानो भएर हो कि हाम्रो देशको फाइनेन्सियल म्यानेजमेन्ट ठिक नभएर हो कि अब आज ऋण लिन जानुभयो भने तपाईँले ब्याङ्कमा पैसा पाउने सम्भावना कम छ, किन आज ब्याङ्क चाहिँ फाइनेन्सियल के अरे क्यास क्रन्च, क्यास क्राइसिस भनेर चाहिँ बसिरहेछन् भने। तर अब हामीलाई त एउटा हाइड्रो पावर भनेको 8-10 वर्ष लाग्छ बनाउनलाई, होइन, 7-8 वर्ष लाग्छ। अब यस्तो बिचबिचमा यस्तो पैसामै खडेरी पर्ने हो भने त्यो समस्या समाधान गर्नुपर्छ, होइन। त्यसैले जनताको पैसा उठाएर इक्विटी लगानी गर्ने राम्रो कुरा हो, यदि त्यो जनता तपाईँले भने जस्तो जनतालाई त्यो अस्योर्ड हुनुपर्छ। यसमा दुईवटा कुरा छ, एउटा चाहिँ पैसा उठाउने, कसरी उठाउने, पैसा पनि दुई थरी भयो, एउटा इक्विटी उठाउने जुन जनताबाट उठाउने कुरा उठ्यो, एउटा लोन उठाउने ब्याङ्कबाट उठ्यो, ब्याङ्कको समस्या छ। तर महत्त्वपूर्ण कुरा के हो भने त्यो प्रोजेक्ट कसरी म्यानेज हुन्छ, जनताको प्रतिफल सुनिश्चित गर्ने भनेको त्यो प्रोजेक्टको म्यानेजमेन्ट हो। तपाईँको चमेलिया प्रोजेक्ट आज 55 करोड रुपियाँ प्रति मेगावाटमा बन्दैछ भने त्यो प्राधिकरणले बनाएको, सरकारी संयन्त्रले बनाएको हो। त्यस्तै खालको म्यानेजमेन्टले त्यस्तै खालको प्रोजेक्ट बनायो भने त सबैको पैसा डुब्छ। त्यसैले हामीले पैसा उठाउँदा उठाउँदै, उठाउनु राम्रो कुरा हो, उठाउनुपर्छ, जनताको पैसा सदुपयोग गर्नुपर्छ, राष्ट्रको पुँजी प्रयोग गर्नुपर्छ, तर त्यो पुँजी सदुपयोग हुने तरिकाले म्यानेजमेन्ट गर्न सकेनौँ भने धेरैले धोका पाउँछ।
मैले केशव डाक्टर साहब जस्तो लगानीको हजुर हजुर हजुर
मैले यसमा अलिकति थपिदिउँ है। पाण्डेजीले राम्रो कुरा उठाउनुभयो। मैले पनि तपाईँलाई म भनौँ, म नागरिक लगानी कोषको अध्यक्ष थिएँ। यो तामाकोसीमा जुन बेला लगानी गर्ने सैद्धान्तिक हिसाबले यो दूरसञ्चार संस्थान, त्यसपछि आएर कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष र संस्थानले लगानी गर्ने, बिमा संस्थानले लगानी गर्ने भनेर भएको थियो। तर डिसिजन गर्ने बेला उहाँले भने जस्तो एउटा कुरा चाहिँ के आयो भने हाम्रै बोर्डमा पनि के कुरा चल्यो भने विद्युत प्राधिकरणको चाहिँ व्यवस्थापनको इमेज राम्रो छैन, फाइनेन्सियल म्यानेजमेन्टको लागि नेगेटिभ वर्थ भएको संस्था छ र त्यसैको सिस्टर अर्गनाइजेसनमा लगानी गर्दाखेरि के होला त, त्यस कारणले लगानी गर्ने कि नगर्ने भनेर आएपछि मैले के भने अब तपाईँहरूले भनेको कुरा ठिक हो, बोर्डको साथीहरूलाई, अर्थ मन्त्रालयको सहसचिवहरू चाहिँ नि, त्यसपछि यो बिमा संस्थानकै साथी, त्यसपछि आएर त्यहाँ अलिकति प्रोफेसनलै छ त्यो बोर्ड। भनेपछि मैले के भने तपाईँहरूले भनेको कुरा ठिक हो, तर एउटा कुरा चाहिँ के हो भने अब एउटा संस्था त्यस्तो भयो भनेर अर्को आएकोले त्यस्तै होला भन्ने एउटा चाहिँ अपेक्षा चाहिँ राम्रै होला भनेर पनि गरौँ। अर्को कुरा चाहिँ अब हामीले अलिकति चाहिँ नि जोखिम बिहोर्ने नबिहोर्ने भने यहाँ मेगा प्रोजेक्टहरू, यहाँ ठुला प्रोजेक्टहरू कसैले लगानी गर्न आउँदैन र स्वदेशी लगानी पनि हुँदैन। त्यस कारण एउटा उदाहरण पनि प्रस्तुत होस् र यसमा 100% सफल हुन्छ भन्ने चाहिँ छैन, तर चाहिँ अब यसमा अगाडि बढ्नुपर्छ भनेर भनिसकेपछि त्यो कुराहरू भएर लगानी भयो त्यहाँबाट भयो। तर त्यसमा पनि त्यति हुँदाहुँदै पनि जस्ट 35 अर्बको हो क्या र त्यसको हो, त्यो पनि बढ्दैछ अहिले। अब भूकम्पले भनौँ अरू विभिन्न कारणले व्यवस्थापन चाहिँ जुन ढङ्गले हिजो अपेक्षा गरिएको थियो त्यही ढङ्गले विविध कारणले हुन नसकेर त्यसको पनि लागत छ। चमलिएको कुरा त उहाँले गरिरहनुभयो। अर्को कुरा चाहिँ यो क्षेत्रमा के छ भने हामी सबैले के भनिरहेछौँ भने लगानीकर्ताले उसको लगानीको प्रतिफल र परियोजनाको चाहिँ नि एउटा दीर्घकालीन चाहिँ नि त्यसको व्यवस्थापनलाई हेर्छ र प्रतिफल र आफ्नो पुँजी पनि नडुबोस्, प्रतिफल पनि बजार अनुकूलको प्रतिफल प्राप्त होस् भन्ने सिलसिलामा जस्तो ब्याङ्किङ सेक्टरमा नियामक निकाय छ, नेपाल राष्ट्र ब्याङ्क छ, तर यो क्षेत्रमा अहिलेसम्म चाहिँ नियामक निकाय नभएको हुनाले जस्तो पिपिए गर्यो विद्युत प्राधिकरणलाई अथवा भोलि अर्को संस्था आउला पिपिए गर्यो, आएको पैसा त आउँछ, आम्दानी चाहिँ ठिक छ, खातामै आउँछ, तर खर्च साइड अन्य व्यवस्थापनका साइजहरू, चुहावट नियन्त्रणका चाहिँ प्राविधिक चुहावटका कुराहरू, अन्य चुहावटका कुराहरूलाई हेरिदिने संस्था नभएको हुनाले हुन त इपानको चाहिँ उपाध्यक्ष पाण्डेजी नै हुनुहुन्छ, त्यस कारण उहाँहरूले नि यो कुराहरू पक्कै पनि उठाउनु होला। यो बहु महत्त्वपूर्ण कुरा छ भने भोलि यो क्षेत्रमा एउटा नियामक निकाय एउटा त्यो कुरा, र अर्को कुरा चाहिँ जनतामा अहिले जुन सरकारले जनताको पानी जनताको लगानी, नेपालको पानी जनताको लगानी भनेर ल्यायो, यसलाई अलिकति मापदण्डहरू बनाएर, कार्यविधिहरू बनाएर र सुनिश्चित गरेर भोलि चाहिँ प्रतिफल सुनिश्चित गराउन सकियो भने चाहिँ यसले भोलिका दिनलाई राम्रो सन्देश पनि दिन्छ। तर चाहिँ यो कुरा बिग्रियो भने चाहिँ फेरि सरकारप्रतिको जुन चाहिँ एउटा विश्वास चाहिँ टुटेर जान्छ। म त्यसको एउटा उदाहरण भन्छु, जस्तो यही क्षेत्रमा लगानी गर्नको लागि र पुँजी सङ्कलनका लागि सरकारले यो रेमिटेन्स विप्रेषणबाट चाहिँ नि वैदेशिक रोजगारमा जानेहरूको लागि बोन्ड बेच्न खोज्यो, तर त्यो भए जति लगानी जानै सकेन, किनभने त्यसमा त्यो बिक्री नै भएन। किन बिक्री भएन? तिनवटा कारण थियो त्यो बिक्री नहुनुको कारण। एउटा कारण के थियो भनेदेखि एउटा त्यो कम्युनिकेसन र सूचित त्यो वर्गलाई हामीले भने जति गर्न सकेका थिएनौँ। अर्को कुरा सरकारका मान्छेहरू जुन छ, सरकारप्रति उनीहरूको विश्वासै हुन त सरकारले राज्यले तिमीले बन्ड बेचिसकेपछि त्यो फिर्ता गर्थ्यो, गर्छ त्यो व्यवस्था। अहिले राज्यलाई त्यो कुरामा अविश्वास गर्नुपर्ने स्थिति छैन, तर उनीहरूलाई त्यो कुरा हामीले कम्युनिकेट गर्न नसकेको कारणले गर्दा हामीले बेच्न खोजेको चाहिँ पनि बिक्री भएन। त्यस कारण यी कुराहरूलाई चाहिँ हामीले अलिकति भोलिका दिनमा समेट्न सकेनौँ भने चाहिँ फेरि यसले यसको नकारात्मक चाहिँ नि सन्देश पनि दिन सक्छ।
यसमा लगानीको बारेमा पनि म हजुरसँग आउँछु।
हजुर हजुर
मैले केशव राज सरलाई सोध्छु, जस्तो आम पब्लिकको चाहिँ सोच, सरकारी लगानी, सरकारले गर्ने काम, सरकारको काम कारबाही र जस्तो पब्लिक सेक्टरले गर्ने, जस्तो यही सन्दर्भमा प्राइभेट सेक्टरले गर्ने काम भयो भने प्रतिबद्धता अझ बढी आउँथ्यो होला, अथवा सरकारले गर्ने भने अलिक कम आउने खालको सोच भएको कारणले नेपाली आम मान्छेहरूले चाहिँ सरकारी काम गराई र सरकारको योजनाहरूमा अलिकति हेर्ने दृष्टिकोणमा अलिक शङ्का त छ नि होइन, र आफ्नो पैसा कतै डुब्ने हो कि भन्ने खालको आशंका सरकारी प्रोजेक्टहरू मार्फत छ भन्ने त्यो चाहिँ छ होइन?
त्यस्तो त होइन, होइन, सरकारले ग्यारेन्टी लिइसकेपछि सायद मलाई लाग्छ अहिलेसम्म डिसओन गरेको चाहिँ त छैन।
भनेपछि सरकारले
तर समस्या कहाँनिर आउँछ तपाईँको भन्नु भने अहिले भने जस्तो एउटा त कार्यविधि क्लियर नहुने, एकातिर अविश्वासको वातावरण, अनि अर्को तपाईँको प्रतिफलको त्यो जुन अंश छ त्यो अंशको बाँडफाँड कसरी हुन्छ भन्ने कुराहरूको होइन क्लियर पिक्चर नजाने, अनि तेस्रो पक्ष चाहिँ तपाईँले भने जस्तै सरकारमा रहेको अथवा विद्युत कर्पोरेसनमा रहेको अथवा उसमा रहेको भद्दा प्रशासन होइन, हो त्यो चाहिँ के त आर्थिक रूपमा कति के छ, कहिलेकाहीँ चाहिँ संस्थानहरू बडो ठुलो घाटामा जाने, तर त्यहाँका कर्मचारीहरूले एकदम चाहिँ के त 12 महिना होइन, 24 महिना होइन, 36 महिना तलब चाहिँ खाने होइन, अब यी जम्मै कुराहरू त छन् नि हाम्रा पछाडि। त्यस कारण त्यो कुराले गर्दा अविश्वास सिर्जना हुन्छ स्वाभाविकै, किनभने हामीलाई देखाउने बेलामा ब्यालेन्स होइन नेगेटिभ देखाइदिन्छन्, अनि यहाँभित्रपट्टिकाहरूले त्यसको चाहिँ के त प्रतिफल लिन्छन्। त्यो हुँदैन भने सरकारले ग्यारेन्टी दिने बाटो कहाँनिर छ,
त्यही त, यसको लागि सबभन्दा पहिला त त्यो सरकारी ग्यारेन्टी आवश्यक भयो।
होइन? त्यस कारण तर एउटा कुरो तपाईँले भने जस्तो प्राइभेटमै पनि ठ्याक्कै जनताले विश्वास गरिहाल्ने वातावरण चाहिँ छैन है।
यस्तो होला।
किनभने प्राइभेट सेक्टरले तपाईँको त्यो जनताको कन्फिडेन्स हासिल गर्न सकिरहेको अहिलेको हाम्रो नेपालको अवस्था होइन।
अब
केही लगानीकर्ताहरूको आफ्नै फोरम छ होइन, केही ग्रुपहरू छ, भन्ने मात्रै हो, नत्र अन्यथा हुँदैन।
अलिकति काम गराई चुस्त दुरुस्त हुन्छ कि भन्ने मात्रै भयो, अन्यथा नि भएन।
नियामक निकाय नहुँदाखेरि प्राइभेट सेक्टरले पनि कतिपय परियोजनाहरूमा त्यो खर्चको कुरामा, व्यवस्थापनका कुरामा उचित ध्यान नपुर्याइदिएर त्यो रिसोर्सको एफिसियन्ट प्रयोग नगरिदिनाले ब्यालेन्स सिटहरू नेगेटिभ गएका त थुप्रै छन् नि त।
अनि यस्तै हो नि त, अहिलेसम्म हामीले पब्लिकको पैसा प्रोजेक्ट बनिसकेपछि उठाएको अवस्था हो। आज हामी के कुरा गर्दैछौँ भने प्रोजेक्ट बन्नुभन्दा अगाडि नै पब्लिकको पैसा उठाउने कुरा गर्दैछौँ।
पब्लिकको पैसा उठाउने कुरा गर्दैछ,
त्यो ठुलो सब तपाईँको हाइड्रो पावर डेभलपमेन्टमा सबभन्दा धेरै रिस्क भनेको डे जिरोमा हुन्छ, 0 दिन, जुन दिन तपाईँले लाइसेन्स प्राप्त गर्नुहुन्छ त्यसमा सबै रिस्क हुन्छ। जब तपाईँले अध्ययन सिद्ध्याउनुहुन्छ, पूर्व निर्माणको काम गर्नुहुन्छ, जग्गा किन्ने, बाटो बनाउने, त्यसपछि निर्माणको काम सुरु गर्नुहुन्छ, तपाईँको जोखिम क्रमशः घट्दै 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 छ र जुन दिन उत्पादन सुरु गर्नुहुन्छ तपाईँको जोखिम सबभन्दा न्यून अवस्थामा हुन्छ।
कम हुँदै आउँछ।
त्यसैले लगानी गर्ने भनेको कुरा के हो भने जोखिम र त्यसमा को प्रतिफलको चाहिँ विश्लेषण गर्ने हो। त्यसैले आज जनताले लगानी गर्छु भन्दाखेरि केमा लगानी गर्ने, आयोजनामा लगानी गर्ने, तर त्यसको जोखिम के हो त्यो नबुझुन्जेलसम्म अन्ध तरिकाले गरेर लगानी गर्दाखेरि जोखिम पनि उसले अन्ध तरिकाले बोकिरहेको हुन्छ। त्यसैले हामीले लगानी गर्ने भन्दाखेरि तिमीले के रिस्क बेहोरेर यो लगानीमा प्रतिफल खोजेको हो भन्ने कुरा हामीले कहिले पनि सोचेका छैनौँ, सोचेका पनि छैनौँ। हाइड्रोमा लगानी गरेपछि मालामाल हुन्छ भन्ने
हो, त्यो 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 चिजको पनि खोजी हुनु पर्यो नि त, होइन?
जसले प्रोजेक्ट मैले कसैलाई गएर मेरो कुनै काममा लगानी गर भन्यो भने त्यो मान्छेले मलाई म कति प्रतिफल पाउँछु, के जोखिम छ सोध्नु पऱ्यो नि त लगानी गर्ने मान्छेले, र लगानी गर भनेर निम्ता गर्ने मान्छेले भन्न पनि सक्नु पऱ्यो। तर हामी अहिले यो दुइटै कुरा गरिरहेको छैनौँ। हाइड्रोमा लगानी गरेपछि यो मालामाल हुन्छ भन्ने मात्रै छ, त्यो अवधारणा नै गलत हो। त्यसैले हामीले सरकारले पनि प्रत्येक आयोजनाको जोखिम र त्यसको प्रतिफल प्रश्न पार्न सक्नुपर्छ। कुन प्रोजेक्ट हो भनौँ न, दुधकोशी प्रोजेक्ट बनाउने रे, कहिले बन्छ त्यो, कति समय लाग्छ, कति खर्च लाग्छ, कति बिजुली उत्पादन हुन्छ, त्यसको बिजुली कुन रेटमा बिक्री हुन्छ, त्यो बिजुली नेपालमा बिक्री हुने कि भारतमा बिक्री हुने हो कि प्रदेशमा बिक्री हुने हो, यी कुराहरू र कसले बनाउने, त्यो कम्पनी मोडलमा बनाउने हो कि सरकारले चाहिँ यसलाई विकास समितिमा लगेर बनाउने हो कि, अनि कम्पनी मोडल नबनाउने, अहिले जस्तै बुढी गण्डकी कम्पनी मोडलमा नबनाउने भन्ने कुरा छ, अनि त्यसमा के को सेयर, कम्पनी भएन सेयरको कुरा हो, कम्पनी छैन भने के को सेयर।
अनि किन यस्तो यो हाइड्रोको ग्ल्यामर किन भइरहेछ?
अब हाइड्रो ग्ल्यामर हुनु दुई तिनवटा कुरा छ। अब पहिला कुरा त हामी सबै अब बिजुली उपभोग गर्ने मान्छे भयौँ होइन, र हाम्रो बिजुली न
त्यो कारण होइन, जस्तो एउटा लगानीकर्ताहरूको पनि, पैसा लगानी गर्ने मान्छेहरूको पनि, बिजनेस सेक्टरको विभिन्न सेक्टरमा बिजनेस गर्ने मान्छेहरूको पनि अहिले के देखेको छ भने हाइड्रोप्रतिको ग्ल्यामर निकै बढेको छ।
पक्का छ र त्यसलाई नकारात्मक रूपले नलिउँ। हाइड्रोप्रति जनताको
अब यसको पछाडि होइन कारण चाहिँ बिजनेसकै कारणले मात्र त्यो ग्ल्यामर बढायो कि यसका पछाडि अरू पनि कारणहरू हुन
होइन, अहिले तपाईँले अब त्यसलाई धेरै विश्लेषण गरिरहनु आवश्यक छैन।
अब
हाइड्रोको सेयर लिने जनताहरू जसले पब्लिकमा सेयर उठाएका छन् उनीहरूले त्यसमा फाइदा गरेका छन् र फाइदा मल्टिपल फोल्ड, त्यो 100को 110 होइन कि 100को 200 300 400 होइन, 110 होइन, त्यो 10% होइन, 200% 300%।
फाइदा गरेछ।
त्यसले यसमा ग्ल्यामर बढेको छ। तर अलिकति ग्ल्यामराइज गरिएको पनि छ होइन, जसरी अब यो हाई नाराहरू सुनिरहेको छौँ हामीले होइन, त्यसले गरिएको पनि छ। तर लगानी गर्ने भन्ने कुरा अघि सरले भन्नुभयो, एउटा मिस्टेक गऱ्यौँ भने यो सेक्टरमा हामी भर्खर सुरु गर्दैछौँ, पहिलो मिस्टेकले यो सेक्टरलाई धेरै वर्ष पछाडि लैजान्छ। त्यसैले यो सबै कुरा गर्दाखेरि सोचेर विचार गरेर योजना ल्याउनेले पनि र त्यो योजनामा सम्मिलित हुन चाहने लगानीकर्ताले पनि बुझेर मात्रै जानुपर्छ, नत्र भने कसै न कसैलाई धोका हुन्छ।
यो अहिले जुन यो सरकार, यो ऊर्जा मन्त्रालयले जुन यो अभियान ल्यायो, यो चाहिँ एउटा सरकारको, नेपाल सरकारले सरकारलाई जनताले हेर्ने एउटा जुन इमेज छ, त्यो इमेजको पनि एउटा ठुलो च्यालेन्ज भयो त।
पक्कै पनि भोलिको दिनमा तपाईँलाई एउटा कुरा म भनौँ, सरकारले कहिलेकाहीँ ल्याउनुपर्छ यस्ता कुराहरू, तर त्यो सरकार सचेत हुनुपर्छ र जनता पनि सचेत हुनुपर्छ। म उदाहरणको लागि यता हेर्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस्, यहाँले यो श्रोताहरूले पनि सुनिराख्नु भएको छ।
यसले त सबै सरकारहरूको इमेज दाउमा राख्यो नि त।
आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउँदाखेरि ठुलो आलोचना भएको थियो। त्यसलाई हामीले हिजो आजका दिनमा व्यवस्थित गर्दै जान सक्यौँ, त्यसको कार्यविधि बनाउँदै सक्यौँ, पोलिटिकली पनि सबैले अन गर्दै गयो, हुँदै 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 गएर अहिले चाहिँ एउटा डिसेन्ट्रलाइजेसनको अप्टिमम मोडेलको रूपमा विकसित भयो नि त त्यो। त्यसै गरी यसलाई पनि हामीले भोलि एउटा विधिभित्र, एउटा मापदण्डभित्र, कार्यविधिभित्र त्यो त्यसरी हेर्दाखेरि दुईवटा कुरा, एउटा इकोनोमिक कस्टको हिसाबले राज्यले कति गर्ने, इकोनोमिक कस्टको हिसाबले, इकोनोमिक बेनिफिटको हिसाबले राज्यले हेरिदिनु पर्ने हुन्छ। तपाईँ चाहिँ नि कहिले यो जस्तो सिमेन्ट उद्योग खोल्नु पर्यो भने हामी सडक पुर्याइदिन्छौँ, बिजुली दिन्छौँ भनेर राज्यले भनेको छ, कमिटमेन्ट गरेको छ पुर्याए। यसको लागि चाहिँ अघि उहाँले भन्नुभयो, अब जग्गा लिने बेलामै कत्रा हर्डल हुने, फेरि सोसल कस्टहरू त्यहाँ आउँछ अनेक खालको, फेरि ट्रान्समिसन लाइनका कुराहरूमा ती जोखिमको सन्दर्भमा भोलि कस्ता विधिहरू, अहिलेको विधिलाई कति परिमार्जन गरेर लान्छ राज्यले, सरकारले, र यो अहिले प्रतिबद्धता गरेको पैसाको लागि प्रोजेक्ट वाइज मैले भोलि यो यो आएको पैसालाई यो यो प्रोजेक्टमा लगानी गर्छु र यो लगानी गर्ने समय यो हुन्छ, यो बेलासम्म तिमीले प्रतिफल पाइसक्छौ भनेर भोलिका दिनमा भन्न सकेन भने त तपाईँले, मैले अहिले अनौपचारिक कुरा गरेको थिएँ, एउटा महायज्ञ गरेर एउटा महाविद्यालय चाहिँ कलेजको लागि पैसा उठाउँदाखेरि प्रतिबद्धता 1 करोडको गर्ने, तर भोलि दिँदाखेरि चाहिँ नि 2 लाख पनि नदिने स्थितिहरू भएको जस्तै पनि हुनसक्छ। यो राज्यले भोलि अनि त्यही आधारमा प्रतिबद्धता आएको छ भनेर राज्यले कार्यक्रम अगाडि बढाउला, तर त्यो चाहिँ आफ्नो लगानीको सुनिश्चितता नदेख्यो भने तपाईँले मैले कुनै चाहिँ ब्याङ्कमा गएर पैसा राख्नु पर्यो भने 2 लाख रुपियाँ राख्नु पर्यो भने त्यो फाइनेन्स कम्पनीमा राख्ने कि ब्याजदर कहाँ उच्च हुन्छ, ब्याजदर उच्च छ भने त्यहाँ जोखिम छ कि छैन, त्यो सञ्चालकहरू को छ, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त हो कि होइन, ब्यालेन्स सिट के छ भनेर कमसेकम खोजेर राख्छौँ नि, नत्र त भोलि डुब्ला भन्ने जस्तो कुरामा भोलि सुनिश्चितता गर्न सकेन र जनतालाई त्यो कुराको राम्रो कम्युनिकेसन गर्न सकेन भने चाहिँ फेरि यो सरकारलाई मात्रै होइन, यो क्षेत्रलाई नै ठुलो धक्का लाग्न सक्छ।
डाक्टर साहबले के भन्दै हुनुहुन्थ्यो अघि?
अब मेरो विचारमा चाहिँ के लागेको छ भन्नु होला भने सरकारले अलिकति बढी होमवर्क चाहिँ नपुर्याएको सन्दर्भ, किनभने यो राम्रो काम हो होइन, यसलाई कुनै तपाईँले चाहिँ के त रूपमा पनि होइन यसलाई चाहिँ क्रिटिसाइज गर्न त्यसै बेबुनियाद बेआधार गर्न मिल्दैन। तर कमसेकम हामीले मेजर पोलिटिकल पार्टीको बिचमा यो कुरो कन्सेप्ट लगेर एउटा कमन मिनिमम अन्डरस्ट्यान्डिङ भन्छ नि होइन, किनभने हामीलाई थाहा छ होइन अहिलेको सरकार भने 6 महिना लागि, अनि 6 महिनापछि अर्को सरकार आउने, अर्को नेतृत्वमा जाने, त्यसपछि चुनाव भएर फेरि अर्को सरकार आउने, यही 3-4वटा मेजर पोलिटिकल पार्टी अहिले देखिया प्लेयर्स त यिनै हुन्। कमसेकम यिनीहरूको बिचमा तपाईँले यो अवस्थामा हामीले ल्यायौँ, जस्तो अहिले त राम्रो पोइन्ट छ नि होइन, जनताले लोडसेडिङ परिरहेको छैन, भोग्नु परेको छैन, यो कुरोलाई कन्टिन्यू गर्न पनि हामीलाई लगानीको आवश्यकता वातावरण पर्यो, यो कुरोमा तपाईँहरूले एउटा प्रतिबद्धता दिनु पर्यो भन्ने खालको तपाईँको अहिले त उपयुक्त वातावरण थियो, होमवर्क गर्न सकिन्थ्यो होइन। त्यसलाई अब विभिन्न भाषामा सुनिन्छ राजनैतिक कुराहरू आउँदा होइन, प्याकेज डिल होइन, दुनियाँ त हामी सुन्छौँ नि होइन, त त्यस्तै किसिमले एउटा लिएर आएर ल हाम्रो 10 वर्षको लागि यो जनताको सम्पत्ति मोबिलाइज गरी त्यो भित्रपट्टि त सबै खाले जनता आउँछन्, सबै खाले भोटर पर्छ, एउटा मात्रै त हुँदैन, यी सबैलाई हामी यसरी लैजाउँ, त्यस कारण यो यो कामहरू गरौँ है भनेर एउटा गृह कार्य गर्न सकिन्थ्यो नि त। त्यसले गर्दा तपाईँको कन्फिडेन्स लेभल त हाई हुन्थ्यो, किनभने सरकारमा जोसुकै परिवर्तन होस् यो नीति चाहिँ बाँच्छ है भनेर होइन। अब त्यो नहुँदाखेरि एउटा क्राइसिस, दोस्रो हो तपाईँ अहिले उहाँहरूले भने जस्तै म रिजोइन्डर के गरौँ भने तपाईँको यो इकोनोमिक रिसोर्सेसलाई यो क्षेत्रमा प्रवाहित गर्दा तपाईँले जुन ग्ल्यामर भन्नुभयो नि होइन, त्यो ग्ल्यामरको दुईवटा पाटा क्या, एउटा तपाईँको यो अहिले चाहिँ जुन डिफिसियन्सी छ नि, डिमान्ड डिफिसियन्सी करिब करिब 1350 मेगावाट माग अनि हाम्रो 850 जति मैले एभरेजमा भने होइन सप्लाई, ए 500 चान्चुन मेगावाट त होइन हट केक छ भन्ने छ नि त होइन, त्यो एउटा आकर्षण। अनि अर्को बैङ्कले दिने जुन चाहिँ लोन प्रवाह छ होइन, त्यसमा अलिकति होइन त्यो पोजिटिभनेस छ। किन पोजिटिभनेस छ भनेदेखि होइन, म हिजो नेपाल बैङ्कको चेयरम्यान हुन पुगेको थिएँ बाई एक्सिडेन्ट, होइन, त्यहाँ आउँदाखेरि होइन 15% चाहिँ अब अहिले पर्सेन्टेज कति छ मलाई थाहा छैन, 15 नै छ है भनेदेखि त्यो पर्सेन्टेज त टोटल लगानीको तपाईँले हाइड्रोमा लगानी नै गर्नुपर्छ।
15
त्यस कारण त्यो कोटा पुर्याउनलाई पनि गएको छ। र तर बैङ्क लगानी गर्दाखेरि यति सजग छ तपाईँको, सिङ्गल मलाई लगानी गरेको सायद कुनै प्रोजेक्ट छैन, ठुलो प्रोजेक्ट
कन्सोर्टियम
गर्नु पनि हुँदैन,
कन्सोर्टियम बनाउनु गर्नु पनि हुँदैन भने ल हेर्नु, किनभने हुँदैन।
गर्नु हुँदैन, सिङ्गल बोरोवरलाई लानु भएन,
हेर्नुहोस् त, इन्भेस्टरहरू
फाइनेन्सियल इन्स्टिट्युसनहरू कति धेरै पोजिटिभ छन् जस्तो यस्ता
होइन एकदमै पोजिटिभ छन्, तर होइन डाइरेक्टिभ लगानी गर्नै पर्छ
होइन, बाध्यता छ नि त। राष्ट्र ब्याङ्कको डाइरेक्टिभ छ 15% तिमीले चाहिँ तिम्रो लोन पोर्टफोलियोको 15% तिमीले एग्रो र हाइड्रोमा लगानी गर्नुपर्छ भनेको छ होइन। त्यो राम्रो कुरा हो हाइड्रोको लागि, किनभने एग्रोको त खास धेरै सानो लगानी हो, हाइड्रो जस्तो ठुलो लगानी जाने होइन एग्रो सेक्टरमा त, कृषि क्षेत्रमा त सानो लगानी जाने हो नि नेपालमा।
हो नि।
त्यसैले यो राम्रो कुरा हो। फाइनेन्सियल, मलाई लाग्छ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू सकारात्मक छन् र अहिले त अब गएको 7, 8, 10 वर्षमा राम्रोसँग सुशिक्षित पनि भइसकेका छन्। उनीहरूलाई कस्तो प्रोजेक्टमा लगानी गर्नुपर्छ, कस्ता जोखिमहरू हेर्नुपर्छ, कस्ता प्रोपोनेन्ट्सहरूलाई, प्रवर्तकहरूलाई लगानी गर्नुपर्छ भन्ने कुरा भइसकेको छ। तर के छ भने आज भनौँ न हाम्रो इकोनोमी सानो भएको कारणले हो वा के कारणले हो मलाई थाहा छैन, तर हाम्रो फाइनेन्सियल सेक्टरमा पनि यो बाढी र खडेरीको चाप पर्ने रहेछ। कहिलेकाहीँ पैसा एकदम बढी हुने, कहाँ हाल्ने थाहा छैन, अनि अलिकति लगानी बढी भयो, अब पैसा छैन। अनि त्यसको समस्या के भइरहेको छ भने अब हाम्रो ब्याज दर, किनभने अब तपाईँको हामी 15, 16, 17 वर्षको लोन लिने हो नि त, हामीलाई त 16, 17 वर्ष अगाडि हामीले एउटा कुनै 9-10%मा ब्याजमा लिएको पैसा एकचोटि 14% पुग्छ पैसा नभएपछि।
प्रोजेक्ट कस्ट हाई हुन्छ
अब प्रतिफलको कुरा कहाँ गयो? तपाईँ 9-10%, 11-12%को आइआरआरमा प्रोजेक्ट बनाउने होइन, अनि तपाईँको इन्ट्रेस्ट रेटै 14% पुगेपछि अनि त्यो जोखिम कसले बोक्ने?
बनाउने
त्यसैले हामीले प्राइभेट सेक्टरले के भनिराखेको छ अहिले भनेदेखि हाम्रो इन्ट्रेस्ट रेट फ्रिज हुनुपर्छ, एउटा कतै गएर क्याप हुनुपर्छ। यो अथवा
जस्तो अब यो प्रश्न त अलि सामान्य नै हुनसक्ला, मलाई यो अलिकति जान्न पनि मन लागेर मैले सोध्न चाहेँ, सबैले जवाफ हजुरहरूले जवाफ दिँदा हुन्छ। जस्तो एउटा यो प्रतिबद्धता माग भयो, अहिले ऊर्जा मन्त्रालयले यो प्रतिबद्धता माग गर्यो, यो माग गरेपछि कुनै एउटा इन्डिभिजुअलले ल प्रतिबद्धता जनाएर म त्यहाँ लगानी गर्नलाई म तयार छु भन्यो, भोलि उसले चाहिँ अब जस्तो त्यो हाइड्रोमा लगानी गर्नको लागि उसले ब्याङ्कसँग लोन माग गर्यो भने त्यो मान्छेलाई ब्याङ्कले लोन इजिली एप्रुभ गराउने इन्भाइरोमेन्ट छ?
यो त इक्विटी मागेको हो नि, यो लोन मागेको होइन नि। त्यसैले उसले इक्विटी
होइन, भोलि अब आखिर पैसा त दिनु पऱ्यो नि त,
हो होइन, त्यसरी हाइड्रोमा लगानी गर्ने नै होइन।
होइन?
हाइड्रोमा
होइन।
कोही पब्लिक
त्यसमा यहाँ मैले अलिकति भन्छु, उहाँले सैद्धान्तिक हिसाबले त्यसरी पैसा लगानी गरेरलाई त्यो इक्विटी लगानी गर्ने नै होइन। अघि नै मैले भनेको थिएँ, हाइड्रोमा लगानी गर्दाखेरि तपाईँले चाहिँ घर जग्गा बेचेर लगानी गर्ने स्थिति बनाउनु हुँदैन। सेयर मार्केटमा लगानी गर्ने कुरामा त्यो एउटा सजग हुनुपर्छ भन्ने। अर्को चाहिँ यहाँले भन्नु खोज्नु भएको कुरा मलाई के लाग्यो भने अहिले प्रतिबद्धता जाहेर गर्यो, क्यास फ्लो त सधैँ एकनास हुँदैन।
हुँदैन
आज चाहिँ उसित क्यास थियो, प्रतिबद्धता जाहेर गर्यो, भोलि ल पैसा ल्याऊ भने त्यति बेला चाहिँ आफ्नो कुनै सम्पत्ति राखेर म यहाँ लगानी गर्न चाहेको छु, त्यस कारणले मलाई दियो।
राखेर म यसमा लगानी गर्न चाहेको, मलाई त्यो ब्याङ्कबाट पैसा दियो भन्दा ब्याङ्कले दिन्छ कि दिँदैन?
अब हो अघि हामीले भनेकै यही मापदण्डका कुराहरू, कार्यविधिका कुराहरू भोलि स्पष्ट भएर आएन भने मैले अघि नै भने नि यहाँले महायज्ञमा चाहिँ प्रतिबद्धता जाहेर गरे जस्तो
हो
होइन, कसरी दिने ब्याङ्कले?
हुन सक्ने हुनाले ब्याङ्कले होइन
तपाईँले हाइड्रोमा आज लगानी गर्नु भने त्यसबाट कुन अब उसले कुन बेलामा हाइड्रोमा लगानी माग्छ मलाई सरकारले थाहा छैन। स्टडी गर्न 5 वर्ष लाग्छ, बनाउन 7 वर्ष लाग्छ, 12 वर्षमा त्यहाँबाट एक पैसा पनि आउँदैन। तपाईँले आज ब्याङ्कमा गएर मलाई लोन दियो भने ब्याङ्कले त ब्याज चाहिँ कहाँबाट तिर्छस्
ब्याङ्क
हो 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 12
भन्दाखेरि म 12 वर्षपछि हाइड्रोबाट आएर ब्याज तिर्छु भन्ने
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 it doesn't make sense. कसरी हुनसक्छ यो?
त्यही त होइन, मतलब सबै सेक्टर
होइन, यो भित्रपट्टिको तपाईँको कथा के हो भन्नु होला भने नि कि हाम्रो स्पष्ट टार्गेट पनि छैन होइन, टार्गेट दुवैतिर, प्रडक्सन साइट होइन, त्यो निर्माणको अवस्था उहाँ उसले भने जस्तै होइन, कहाँ कता के छ त्यो पनि छैन।
छैन।
अनि कोबाट तपाईँले यो इन्भेस्टमेन्टको प्रतिबद्धता आउला भनेर एक्सपेक्ट गर्नुभएको छ होइन, यो नन रेसिडेन्सियल होइन,
त्यो त अब सिधा क्यास बोकेर बसेको मान्छेलाई कुरा गर्नु पऱ्यो नि,
एनआरएनबाट हो
जसलाई त्यो पैसा चाहिँदैन,
चाहिँदैन
त्यहीँनिर छ, सुन्नुहोस् न, हो
10 वर्ष चाहिँदैन, जसलाई
10 वर्ष चाहिँदैन।
त्यही कारणले गर्दा होइन
त्यो पैसा 10 वर्ष चाहिँदैन त्यो मान्छे, त्यस्ता मान्छेले हाइड्रो पावरमा लगानी गर्ने हो।
त्यो मान्छेले मात्रै
हो
गर्नु
त्यसैले तपाईँको रोजीरोटी चलिरहेको बेलामा त्यो पैसा झिकेर हाइड्रो पावरमा लगानी
त्यसको मतलब
भनेपछि
गर्ने होइन।
लाग्दैन।
यसमा स्वदेशी लगानी अनि भन्दाखेरि त अलिकति कता कता
सुन्नुहोस् न, त्यसकारण होइन, त्यसकारण एउटा होइन
होइन, यस्तो हो नि त, स्वदेशी लगानी आवश्यक छ, स्वदेशी लगानी छ पनि, तर हामीले स्वदेशी लगानीलाई जोखिम रहित बनाउनुपर्छ र स्वदेशी लगानीलाई प्रश्न पारिदिनु पऱ्यो कि तिमीलाई यो पैसा 10 वर्ष अभाइलेबल हुँदैन है, त्यसैले तिमीले 10 वर्ष तिम्रो रोजीरोटी चाहिँ अन्य
हुँदैन।
उसको भान्सा नचल्ने, छोराछोरी पढाउन नसक्ने स्थिति आउन त भएन नि,
व्यवस्थाबाट
त्यो त कमन, अब यहाँ
होइन?
होइन
त यस्तो
होइन
म एउटा कुरो थपौँ है।
सोच त कमन पिपुललाई पनि छ नि त,
त्यो बुझाउनु पर्यो, त्यो बुझाउनु पर्यो।
होइन, स्वदेशी लगानीमा तपाईँले चाहिँ दुई तिन ढङ्गले हेर्नुपर्ने हो। स्वदेशी लगानीको सन्दर्भमा कुरा गर्दा एउटा संस्थागत लगानीकर्ताहरू छन् नेपालमा, नागरिक लगानी कोष भयो, कर्मचारी सञ्चय कोषहरू भयो, केही कल्याण कोषहरू छन् जसको लङ टर्म उनीहरूको चाहिँ फन्ड हुन्छ। त्यो फन्ड अहिले 700 अर्ब जति आउन सक्छ। त्यसै ब्याङ्कहरूले आफ्नो ब्याङ्कहरूको पनि एउटा सर्ट टर्म, मिडियम टर्म र लङ टर्मको फन्डहरू हुन्छ। तपाईँको रिजर्भ फन्डहरू छ उनीहरूको भने लङ टर्म लागू गर्न सक्छ। अब फिक्स्ड डिपोजिटमा ल्याएको भने 2 वर्षलाई होला, 3 बढीमा 3 वर्ष भयो होला। त्यस कारण ब्याङ्कहरूसित एउटा हुनसक्छ। तर पब्लिकसितबाट यो कुरामा चाहिँ राज्यले एउटा स्टडी गरेर यो ठाउँबाट यति आउन सक्छ, यो 15 वर्षभित्रमा संस्थागत लगानीकर्ताको फन्ड यति अहिले 700 छ भनेपछि 12 वर्ष 10 वर्षपछि 700बाट 1500 अर्ब भइसक्ला। त्यस कारण यो कुरालाई अलिकति डिटेल स्टडी गरेर अनि त्यसलाई बजारसित जोडेर, बजारसितै जोड्नु पर्यो फेरि, बजारसित जोड्ने भने यो बेला हाम्रो डिमान्ड, डोमेस्टिक डिमान्ड यो खालको हुनसक्ला, इन्डस्ट्रियल डिमान्ड यो छ होला, कमर्सियल डिमान्ड यो खालको होला, र कस्तो कस्ट अफ फन्ड र कस्ट अफ चाहिँ त्यसको कस्ट कति पर्ला। जस्तो भारतसित अहिले चाहिँ हिजो एकजना चाहिँ नि भारतीय राजदूतको बासको कर्मचारीले के भन्दै हुनुहुन्थ्यो भने नेपालकोमा हामीले बिजुली दिइराखेका छौँ, अब भोलिका दिनमा चाहिँ नेपालको अहिलेको बिजुलीको उत्पादनको लागत हेर्ने हो भने त्यहाँभन्दा बढी हुन सक्ने स्थिति अहिलेका निर्माणबाट देखिन थालेको छ भनेर भन्दा त भोलि हामीले त्यो कुराहरूले पनि त प्रभाव त पार्छ। त्यस कारणले हाम्रो यहाँ खपत हुने हाम्रो इकोनोमिक मोडेल के हो, जस्तो एउटा सिमेन्ट उद्योग भोलि 15 वर्षमा कतिवटा आउलान्, सिमेन्ट उद्योगलाई, एउटा सिमेन्ट उद्योगलाई टेक्निकली उहाँले भनिदिनु होला, मैले सुनेअनुसार मोटामोटी 7-8 मेगावाट एउटा सिमेन्ट उद्योगलाई चाहिला, एउटा 100 चाहिँ बेडभन्दा बढीको हस्पिटललाई कति चाहिला, हामीले ब्याङ्किङ सेक्टरलाई कति चाहिला, मेट्रो हामी कति चलाउँछौँ। अब यी कुराहरूको अलिकति बृहत स्टडी भएर हाम्रो इकोनोमिक डेभलपमेन्ट मोडेल, हाम्रो इन्फ्रास्ट्रक्चर कसरी लान्छौँ, इन्डस्ट्रीलाई कसरी लान्छौँ, त्यसको खै स्टडी भएको, त्यो स्टडी चाहियो नि। त्यसले गर्दा के भन्छ भने 10, 15 वर्ष 20 वर्षको तपाईँको डिमान्ड साइडलाई र सप्लाई साइड दुइटैलाई कहाँनिर म्याच हुन्छ भन्ने कुरा चाहिँ गर्नु बाँकी छ।
होइन? अब अहिले यो प्रतिबद्धता जुन छ कुमारजी, यो प्रतिबद्धता गर्ने मान्छेहरूको बारेमा केही तपाईँलाई केही इन्फर्मेसन छ? कस्ता मान्छेहरूले गरे होलान् भन्ने केही सामान्य
होइन, हामीलाई त्यस्तो इन्फर्मेसन छैन, अब यो वेबसाइटबाट सिधै गएको छ होइन।
होइन, मतलब यसो अनुमान, बजारको अनुमान मैले मतलब कस्ता मान्छेहरूले प्रतिबद्धता जनाए होलान् भन्ने लाग्छ तपाईँलाई केही छ?
होइन, तर अब कुरा हाम्रो होइन यस्तो हो, मलाई लाग्छ होइन, अब एक तरिकाले त हाइड्रोमा रुचि राख्ने मान्छेहरू नै गए भन्ने लाग्छ मलाई होइन।
होइन, त्यो रुचि त राखे तर पनि पैसा त आखिर।
रुचि राख्ने र यसबाट अथवा चाहिँ धेरै गुणा बढी प्रतिफल आउँछ भन्ने मान्छेहरू यसमा आयो होला नि जस्तो लाग्छ मलाई। तर एक अलिकति चाहिँ मलाई के शङ्का पनि लाग्छ भने उहाँहरूले यसको जोखिम विश्लेषण गर्नुभएको छैन र जोखिम विश्लेषण गर्ने आधार पनि छैन। सरकारले 4-5 वटा प्रोजेक्टको नाम लिइदिएको छ, ती प्रोजेक्टको यथास्थिति के छ, यथा अहिले के स्थितिमा छ ती प्रोजेक्ट हामीलाई थाहा छैन।
मोडालिटीको कुरा यो गर्नुभयो,
त्यसका कसरी निर्माण गर्ने, त्यसका जोखिम के हुन्, त्यसको टाइमलाइन कहिले आउने हो, कहिले निर्माण सुरु र कसले गर्ने हो, त्यसको अगुवाई कसले गर्ने हो। त्यो सरकारी संयन्त्रले बनाउने भए कम्पनी बन्दैन फेरि, होइन। प्राइभेट सेक्टर जाने भए लिड गर्ने कसले हो, कसको मेजोरिटी सेयर होल्डिङ हुने हो त्यसमा, होइन। गभर्मेन्टले आफ्नो जेनेरेसन कम्पनी मार्फत बनाउने हो कि यसलाई। यी जुन डिटेल आवश्यक छन् नि लगानी गर्नलाई, जुन जोखिम विश्लेषण गर्न आवश्यक छन् नि, यी जोखिम विश्लेषण नगरिकन लगानी गर्नु हुँदैन भन्ने मात्रै मेरो कुरा हो। पैसा आउनुपर्छ, स्वदेशी पुँजी आउनुपर्छ, स्वदेशी लगानीलाई हामीले सकेसम्म मोबिलाइज गर्नुपर्छ। यो फाइदा कुरा हो, किनभने आखिरमा हामीले हाम्रो देशमा बिजुली नेपाली पैसाबाटै बनाउनुपर्छ, त्यसमा शङ्कै छैन। सकेसम्म कति सक्छ त्यति बनाऊ, होइन, तर कसैलाई जोखिममा पारेर चाहिँ नबनाऊ, त्यो चाहिँ प्रश्न पार्छ।
डाक्टर साहब, यो के अरे स्वदेशी लगानीमै मात्र बनाउने भन्ने कुरालाई मात्र यसले प्रमोट गर्न खोजेको हो कि अथवा यसले चाहिँ ऊर्जाप्रतिको एउटा जुन एउटा आकर्षण छ त्यसलाई बढाउनको लागि पनि यो हो,
ऊर्जा त्यो त स्वाभाविकै भयो, तपाईँको ऊर्जाप्रति आकर्षण त अहिले बढ्दै पनि छ र त्यो बढाउनमा यसले केही पनि दिएला होइन।
अथवा यसलाई चाहिँ यसलाई अझ
तर अहिले मैले भन्न खोजेको चाहिँ कुरा के थियो तपाईँको भन्नलाई भने जो रेडिमेड ह्यान्ड क्यास बोकेर बसेका छन् जहाँ त्योभन्दा त दुईवटा वर्ग हुन्छ होइन, या त एउटा आइडी क्यापिटल लिएर बसेकाहरू होइन, अर्को चाहिँ ब्ल्याक मार्केट। तपाईँले कहाँ फोकस गर्नु खोज्नु भयो? त्यस्तो केही सरकारसित इन्फर्मेसन छ, अर्थमन्त्रीसँग त्यस्ता केही छन् र बजारमा चाहिँ यति छ, होल्डिङ भएको छ होइन, त्यो पैसा चाहिँ यो च्यानलबाट आउँछ, हामी यसरी रेगुलाइज गर्छौँ कि भन्नु पऱ्यो।
जस्तो पहिले अर्थमन्त्रीले भन्नुहुन्थ्यो नि होइन, बाबुरामजी हुँदा
त्यो स्वयं
भलन्टरी
सुन्नुहोस् न, त्यही त स्वयं कर घोषणा जस्ता
कर घोषणा।
डिक्लेरेसनको
होइन आयो, ल ठिक छ, अब रिकर्ड उहाँले चाहिँ के त होइन सबभन्दा बढी चाहिँ के त होइन उठाइदिनु भयो भन्ने पनि भयो, हाई हाई अर्थमन्त्री पनि भयो होइन, कि त्यस्तै केही छ होइन, ल तपाईँले विद्युतमा आएर खर्च गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् होइन, that will be त्यो ऊ जस्तै होइन,
उठाइदिनु भयो।
त्यही त, अब अहिले त उहाँहरूको भनाइअनुसार 10 वर्ष तपाईँको त्यो लगानी त आउँदैन।
स्वयं घोषित जस्तै तपाईँ यसरी आउँछ भनेर भन्नु पर्यो होइन। होइन भने साधारण हिसाबमा तपाईँको यो जुन कल छ नि होइन, यसले अलिकति सरकारले ज्यादै बढी एक्सर्साइज गर्न खोजेको खण्डमा एनआरएन र उनीहरूको इन्भेस्टमेन्ट प्याटर्न जुन छ, जुन उहाँहरूले अलिकति केही नेपाललाई हामी गर्छौँ भन्ने खालको कमिटमेन्ट ल्याउन खोजिराख्नु भएको छ, त्यो सेक्टरबाट अलिकति पोजिटिभ रेस्पोन्स आउला होइन। अनि त्यही होइन मैले भने केही फ्यु यो चाहिँ आइडियल क्यापिटल होइन जे छ त्यसको अलिकति होला, नत्र भने यसले मेजर स्विप लिने त कुनै आधार होइन, कुनै
होइन, सिरियस इन्भेस्टरले रिस्क एनालिसिस गर्छ क्या।
छैन, सबभन्दा ठुलो कुरा भने त यो भने त लगानी हो।
किन गर्छ, लिँदै लिँदैन नि, हो नि,
तपाईँले लगानी गर्दै हुनुहुन्छ, 1 रुपियाँ लगानी गर्नुभयो भने तपाईँले त्यसको प्रतिफल खोज्नुहुन्छ।
एक्ज्याक्टली,
हो नि,
तर अब प्रतिफल त तपाईँको यो भनाइअनुसार त प्रतिफलको लागि त कम्तीमा 10 वर्ष कुर्नु पर्यो।
हो नि।
मेरो विचारले। अब तर मलाई थाहा छैन।
अझ थोरै भयो त्यो, म त 15 वर्ष भन्छु, हाम्रो यहाँ यही हो होइन, भोलि कहाँ के भयो कसो भयो होइन, त्यहाँमाथि नि तपाईँको एक मिनट है डाक्टर साहब, त्यो वर्किङ मोडालिटी खोइ तपाईँको होइन, कहीँ गयो जस्तो भन्नु ल, जनताको सम्पत्ति उठाएर हामीले लगाएको यो प्रोजेक्ट, त्यस कारण यो प्रोजेक्टमा तपाईँको यहाँ जो डिस्टर्ब होलान् अथवा बाँध बाँधिएला, त्यसपछि त्यहाँ बस्ने ती माझी इत्यादि होलान् होइन, ती छन् भने तिनलाई हामी यो हिसाबले होइन उहाँहरूका मागहरूलाई, किनभने लाइभलीहुड त कसै पनि तपाईँ खोज्न पाइँदैन नि त होइन, हामी त सोसल सेक्टरमा पनि काम गर्ने मान्छेहरू हौँ होइन, मानवाधिकारका कुराहरू पनि छन् होइन, भोलि होइन अब नेपाल राष्ट्रले सही गरेका विभिन्न चाहिँ के त खाद्य सुरक्षादेखि लिएर दुनियाँका कुराहरू पनि छन्, त तपाईँलाई कसैले आफ्नो लाइभलीहुड त निकाल्न सक्नुहुन्न, त्यसलाई इन्स्योर यसरी गर्छौँ, जनताको कोअपरेसन त्यहाँ हुन्छ, अथवा त्यही क्षेत्रका जनताले अनि यति सेयर यसरी लिने, जस्तो हामीले चाहिँ तामाकोसी मोडल देखिरहेका छौँ नि त, त्यहाँ अत्यन्त बढी जनताको कोअपरेसन छ, किनभने त्यसको एउटा सिस्टम छ, भनिदिनु पऱ्यो नि त जनतालाई कि तपाईँहरूका आएर यो कार्यक्रम हुँदा त्यही सिस्टमलाई हामीले लिएर आउँछौँ र 20 वर्षपछि तपाईँहरूको यो ठाउँबाट अहिले सिधै बग्या पानीबाट होइन तपाईँहरूको घर घरमा यति यति आम्दानीका स्रोतहरू भित्रिन्छन्।
होइन, अब यसो छ, अब यो चाहिँ अब यो 10 वर्ष 15 वर्ष भन्ने कुरा चाहिँ हजुर हजुर
त्यो हिसाबले कि एउटा वर्किङ मोडल यो, किनभने यो बाहिरको अरूले इन्भेस्ट गरे भएन होइन, यो नाफाखोरहरूले ल्याएको कार्यक्रम भएन, यो तपाईँहरूकै सम्पत्ति लगानी गर्ने हाम्रो एउटा वातावरण हो। त्यस कारण यसका लागि यो हाम्रो छ, कहिलेकाहीँ तपाईँ नियम कानुनमा पनि केही कुराहरू संशोधन गर्नुपर्ने हुन्छ होइन, यो हामी चाहिँ त्यो आवश्यकता गर्छौँ, यसरी जान्छौँ, अनि त्यसका लागि समन्वय गर्छौँ होइन।
अरू केही केही मन्त्रालयहरूसँग केहीसँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ।
ती अहिले भन्नुहोस् दुईवटा चाहिँ त मेजर होइन पोलिटिकल पार्टीका छन्, अब यो दुईवटा मन्त्रालयका बिचमा तपाईँले यहाँ ल्याएर राख्नुभयो यस्तै कार्यक्रममा भने कति कुरो होइन त्यो पोजिटिभली जान्छ होइन, हामी सजिलो अनुमान गर्न सक्छौँ। अब हामी बाहिर बसेका मान्छे, सडकका मान्छे होइन, चक डस्टर लिएर हिँड्ने प्रोफेसरहरूले धेरै कुरा नगरौँ, हामीले देखेका छौँ होइन, लेखाएर हेरेका छौँ होइन।
कुनै समय त तपाईँहरू नि अब चक डस्टर बाहेकमा पनि हुनुहुन्थ्यो नि।
त्यस कारण चाहिँ मैले अहिले त्यस कारण उठाउन खोजेको कुरा के भन्नु होला भने सरकारले ल्याएको कुरो असाध्यै राम्रो, तर यो काँचो केरा, हामी कहिलेकाहीँ केरा किन्न जाँदैन, पहेँलो हुन्छ बाहिरपट्टि, बडो मिठो राम्रो, घरमा लिएर गर्ने र टर्रो खाने नभने ल्याएर फ्याल्दै भन्नुपर्ने हुन्छ।
होमवर्क पुगेन।
त्यस कारण त्यो काँचो केराको रूप यो कार्यक्रमले नल्याओस्, यसले सफलता पाओस् होइन, किनभने यो राम्रो सुरुवात भएको छ, यसको पोजिटिभ पक्षमा हामी छौँ।
मतलब यसको कस्तो मनी बजारको, नेपालको कस्तो मनीमा सरकारको ध्यान हो भन्ने कुरा चाहिँ खुलेन। अथवा
अनि अलिकति भ्रम होला क्या। अहिले जुन भ्रम के हुनसक्छ भने नि, जुन यो हाइड्रोको सेयर्स बजारमा बिक्री हुन्छ नि, त्यसको लामो लाइन हुन्छ नि, सायद मान्छेलाई एउटा भ्रम के होला भने हाइड्रोमा त मान्छेले जति पनि लगानी गर्छन् भन्ने कुरा होला। तर यथार्थ के हो भने नि, त्यो हामीले बुझ्नुपर्ने त्यो हाइड्रोमा लगानी गरे होइन क्या, त्यो सेयर बजारमा लगानी थियो, सेयर बजारमा लगानी गरे।
सेयरमा लगानी गरे हो बजारमा। मैले अघि त्यही कुरा गर्न खोजिरहेको थिएँ।
हाइड्रोमा लगानी यसलाई बुझ्न पर्ने कसरी भने हाइड्रोको लगानी भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। इन्भेस्टरले मिनिमम 10 वर्ष चाहिँ म यसबाट एक पैसा पनि नपाउने हो, त्यसपछि अनि मैले साउ ब्याज तिर्दै जाँदा 15-16 वर्षपछि मेरो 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 पैसा आउने भन्ने इन्भेस्टरको सोचाइ हुनुपर्छ। सेयर बजारको सोचाइ के हुन्छ, आज किन्छु 2-3 महिनामा चाहिँ यसको 10, 20, 30% जति हुन्छ म बेचेर म रिस्क फ्री हुन्छु भन्ने हो। त्यसैले यो दुईवटा कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। हामीले त्यो लामो लाइन देखिरहेको छौँ नि आइपिओको चाहिँ
त्यो सेयरको कारोबार हो, त्यो हाइड्रोप्रतिको अट्र्याक्सन होइन।
हाइड्रोप्रतिको लगानी होइन कि भन्ने चाहिँ मेरो शङ्का। मान्छेको चाहिँ त्यो हाइड्रोमा नै जाने चाहिँ होइन कि यो सेयरको कागज चाहिँ मैले खरिद बिक्री गर्ने हो, हाइड्रो प्रोजेक्ट बनाउनलाई चाहिँ मैले लगानी गरेको होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यसैले त्यस दुईवटा एउटै कुरा हुन् भनेर बुझ्दाखेरि चाहिँ गलत हुन सकिन्छ कि।
त्यो कुरा पनि सही हो। यो मैले अघि पनि त्यही कुरा जोड्न चाहेँ, यो सेयरप्रतिको आकर्षण जुन छ, जस्तो अहिले काठमाडौँमा एकदम सेयरप्रतिको जुन आकर्षण बढ्दो छ, हाइड्रोमा चाहिँ अलिक चाँडो चाँडो यसको चाहिँ पर्सेन्टेज बढ्छ भन्ने कारणले त्यो एजम्सन पनि हुनसक्छ।
पनि सेयर
होइन, अब सेयरको सन्दर्भमा चाहिँ के छ भने नेपालको पुँजी बजार मेच्योर्ड अझै पनि भइसकेका छैन। एउटा त हाम्रो अहिलेसम्म पनि त्यसको पोर्टफोलियोमा मोर देन 75% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको छ। ब्याङ्क तथा वित्तीय संस्था चाहिँ अरू क्षेत्रभन्दा अलि गभर्नेन्स बढी भएको क्षेत्र र अलि सहज ढङ्गले अगाडि बढ्ने क्षेत्र हो। अब हाम्रो सेयर मार्केट अन्तर्राष्ट्रिय बजारसित जोडिएको पनि छैन, त्यसलाई हामीले प्राय रियल सेक्टरमा त लानै सकेका छैनौँ। अब अलिकति अहिले थपिन खोजेको भने यो चाहिँ नि हाइड्रो पावरको सेक्टर हो। अब त्यस कारणले गर्दा सेयरमै पनि अहिले लगानीलाई हेर्ने हो भने हामीले चाहिँ नि एउटा म्याक्रो लेभलको, अब जस्तो हामीले बसेर गऱ्यौँ भने म्याक्रो लेभलको एनालाइसिस गर्छौँ। जस्तो भनौँ न, ग्रोथ रेट के छ, सेयर मार्केटको चाहिँ नि टोटल पुँजी कति भयो, क्यापिटलाइजेसन कति भएर आयो, अब त्यसमा लगानी गर्नेको रेट रेसियोहरू कसरी गइराखेको छ। तर लगानीकर्ताले चाहिँ माइक्रो लेभलमा गएर सेयर बजारलाई एउटा चाहिँ नि मनोवैज्ञानिक प्रभाव पनि हुन्छ, राजनीतिक घटना घट्यो, अन्य खालका कुराहरू भए पनि प्रभाव पार्छ भने लगानीकर्ताहरूले चाहिँ माइक्रो लेभलमै गएर कुन को सेयरमा मैले सेयर लगानी गर्न खोजिरहेको छु, त्यो आइपिओमा लगानी गर्न खोजेको हो कि संस्थागतै भएर लगानी गर्न खोज्या, संस्थापक भएर लगानी गर्ने, त्यसको भोलि बजारमा प्रवेश कहिले हुन्छ, अब त्यो पर्टिकुलर संस्थाको चाहिँ नेटवर्थको अवस्था के छ, प्रति सेयर बजारको लाभांश कति दिएर राखेको छ, बजार आदि के छ भने त्यो खालको विश्लेषण गर्ने अझै पनि त्यो खालको एजुकेसन हाम्रो चाहिँ लगानीकर्ताहरूमा कम छ। त्यस कारणले गर्दा अब मामाले गरे भने भान्जाले गरे, भिनाजुले गरेपछि सालासालीले गरे, यो किसिमले पनि अलिकति त्यो प्रभाव पनि छ बजारमा।
दर्शकहरू, हामी नेपालको पानी जनताको लगानी ऊर्जा मन्त्रालयको यो अभियान कति परिपक्व छ, यसमा कति धेरै गृह कार्य बाँकी छ भन्ने विषयमा पनि अलिकति विश्लेषण गर्दछौँ। अब आह्वान गरिसके पछाडि ऊर्जा मन्त्रालयले अब यो आह्वान गरिसकेको छ, प्रतिबद्धताहरू आउन थालिसकेका छन्, तर अब प्रतिबद्धता आइसके पछाडि अब यो कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि अलिकति हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। तर एउटा छोटो ब्रेक लिँदैछौँ, ब्रेक पछाडि हामी फेरि उपस्थित हुनेछौँ।
नेपालको पानी जनताको लगानी। सरकारी कार्यक्रममा उत्साहजनक प्रतिबद्धता। लोडसेडिंगको अन्त्य गर्न उज्यालो नेपाल अभियान। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ नेपालको पानी जनताको लगानी भन्ने ऊर्जा मन्त्रालयको अभियान र यसमा स्वदेशी लगानीबाटै ठुला ठुला जलविद्युत आयोजना बनाउने जुन सोच राखिएको छ त्यसमा प्रतिबद्धता आह्वान गरिएको छ। अब जनताले ऊर्जा मन्त्रालयले गरेको, सरकारले गरेको आह्वानमा प्रतिबद्धता जनाउने क्रम त देखिएको छ, सकारात्मक देखिएको छ, तर यस पछाडिका कुराहरू के के हुन सक्छन्? प्रतिबद्धता अनुरूप भोलि लगानी गरिसकेपछि लगानीको जोखिमका कुराहरू, प्रतिफलका कुराहरू र यो कुन सेक्टरको कस्तो पैसाको खोजी भएको भन्ने जस्ता विषयहरू पनि उठिरहेका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेका छौँ र अब यो प्रतिबद्धता जुन आउने क्रम छ, अब लगानीका कुरा र यसलाई अगाडि बढाउने सन्दर्भमा अब ठ्याक्कै के हुनुपर्छ, के गरेर जानुपर्छ र जुन यो कन्सेप्ट छ यो कन्सेप्टलाई मूर्त रूप दिनका लागि यसमा अझ गृह कार्य धेरै आवश्यक छ। अब के के कुराहरू चाहिँ अब अगाडि नै आइसकेको हुनाले अब यसमा के के कुराहरू गर्न आवश्यक छ भन्ने विषयमा कार्यक्रमको तेस्रो सत्रमा हामी छलफल गर्छौँ। तीनजना अतिथिहरूका साथमा छौँ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका उपाध्यक्ष कुमार पाण्डे र ऊर्जा अर्थविद डाक्टर केशवराज खड्का हुनुहुन्छ। मैले कुमारजी, अब हामी अब यो कार्यक्रमको अर्को सत्रमा छौँ। म तपाईँलाई सोध्न चाहेँ, जसो अब सरकारले त ल्याइसक्यो यो अभियान भनेर यसलाई अगाडि बढाइसक्यो, अब यसमा गृह कार्य कति पुगेको थियो थिएन भन्ने पाटोको पनि हामीले विश्लेषण गऱ्यौँ। अब यो अगाडि बढ्दै जाने क्रममा अब यसमा चाहिँ के के कुराहरू चाहिँ वान बाई वान गर्दै जानुपर्छ भन्नेमा चाहिँ एक दुईवटा पोइन्टहरूमा चाहिँ कसरी अगाडि बढ्छ?
मलाई के लाग्छ भने जे भएको छ त्यो ठिकै भएको छ होइन, अब काम गर्ने बेला भएको छ। यसमा पहिला कुरा बास्केटमा भएका प्रोजेक्टहरू भनौँ न, सरकारले 5वटा प्रोजेक्टलाई एउटा बास्केटमा राखेर लगानी खोज्यो। हाइड्रो पावरमा त्यस्तो प्राय लगानी हुँदैन। त्यसैले जनताले कुन आयोजना कहिले गर्ने हो, त्यसमा के जोखिम छन्, त्यसका प्रसारण लाइनका कुराहरू होलान्, त्यसका प्राविधिक पक्षका कुराहरू होलान्, त्यसमा चाहिँ मान्छेहरूको उठीबास गर्नुपर्ने, मान्छे स्थानान्तरण गर्नुपर्ने, जग्गा खरिद गर्नुपर्ने, यी जुन सामाजिक कुराहरू छन्, त्यसपछि त्यसका प्राविधिक कुराहरू छन्, बाँध बनाउनु पर्ने, खोलामा निर्माण गर्नुपर्ने संरचनाहरू, प्रसारण लाइनका कुराहरू, त्यहाँ पुग्नुपर्ने बाटोका कुराहरू, यी कुराहरूका जोखिमहरू र यो कहिले सिद्ध्याउने हो र आखिर प्रोजेक्ट सिद्ध्याउने नै कहिले सिद्ध्याउने र त्यो सिद्ध्याउनलाई कुन तरिकाले यो कम्पनी मोडलमा जाने हो कि कम्पनी मोडलमा जाँदाखेरि को चाहिँ यसको चाहिँ अगुवाई गर्ने हो, कसको मेजोरिटी सेयर हुने हो, यस्ता खालका डिटेल कुराहरू, पावर पर्चेस अग्रिमेन्ट कहिले गर्ने हो, पावर पर्चेस अग्रिमेन्टको रेट के हुने हो, होइन, विद्युतको रेट के हुने हो, यी सबै कुराहरू हामीले मसिनो तरिकाले विश्लेषण गर्नुपर्छ। गरेर यसरी यो प्रोजेक्टमा लगानी गर्दाखेरि फाइदा हुन्छ भनेपछि अनि त्यो जनतालाई बुझाउनुपर्छ, ल तिमीहरूले प्रतिबद्धता गरेको थियौ, भनौँ न कति करोड रुपियाँ प्रतिबद्धता गरेको थियौ, तिम्रो त्यो यति करोड चाहिँ हामी यसरी प्रयोग गर्छौँ, तिमीलाई यो वर्षदेखि हामी चाहिँ प्रतिफल दिन सक्छौँ भनेर यो सबै विश्लेषण गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यसले एकदम सकारात्मक रूप लिन्छ। अहिलेसम्म केही बिग्रिएको छैन, एउटा नाराकै रूपमा आए पनि, एउटा चाहिँ अभियानकै रूपमा आए पनि यसले सकारात्मकै रूपले चाहिँ जनताले लिएका छन्, यो राम्रो छ। तर यसमा अब विहीन तरिकाले होमवर्क गरेर अगाडि बढ्नुपर्छ।
यसमा होमवर्क गर्ने सन्दर्भमा अरू के के कुराहरू आवश्यक छ डाक्टर साहब? मैले
अब उहाँले भनिहाल्नु, उहाँले एउटा चाहिँ नि यो प्रोजेक्ट एप्रेजल र डिपिआर तयार गरेर त्यो प्रोजेक्टको के छ परिस्थिति, कुन कुन प्रोजेक्टको भन्ने कुरा चाहिँ नि ल्याउनु पर्यो भन्ने कुरा आयो। दोस्रो चाहिँ त्यो व्यवस्थापनको मोडेल के हुनसक्छ, विकास समितिमा जाने हो कि कम्पनीमा जाने हो भने, कम्पनीमा जाने हो भने पुँजीको संरचना के हुनुपर्छ भन्ने कुरा आयो। अब त्यसपछि सँगसँगै के हो भने पुँजीको संरचनाभित्र पनि अब भोलि ऋण कति लिने हो, सेयरबाट कति गर्ने हो, त्यसको प्रतिफलको दर भोलिको दिनमा कतिसम्म हुनसक्छ, बजारमा दर के छ, होइन। अब यो कुरामा तिमीले यो बेलादेखि प्रतिफल प्राप्त गर्न सक्दछौ र प्रतिफल प्राप्त गर्ने सन्दर्भ बिजनेस अपरेसन यो दिनदेखि सुरु हुन्छ, बिजनेस अपरेसनबाट आएपछि चाहिँ यति बेलासम्म चाहिँ बाट प्रतिफल प्राप्त हुन सक्छ भन्ने कुराको डिटेल चाहिँ सूचना एउटा त्यो कुरा दिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भने यो सबै कुरा गर्दाखेरि बजारको पक्षलाई पनि हेरिदिनु पर्ने हुन्छ र यसमध्ये यो प्राप्त हुने बेला त्यति बेलासम्म हामी कहाँ बजार बिजुली उत्पादन यतिसम्म हुन्छ, हाम्रो आन्तरिक खपत यतिसम्म हुन्छ, अथवा निकासी गर्ने हो भने निकासी गर्ने सम्भावना के छ भन्ने कुराको डिटेल गरिदियो भने के हुन्छ भने र अनि सँगसँगै यसका अन्य कुराका मापदण्ड त्यसलाई रेगुलेटिङ गर्ने चाहिँ नि एजेन्सी पनि अहिले नै कुरा गरिरहेका छौँ हामी। यो हाइड्रो पावरको सेक्टरमा जस्तो गएर तपाईँले सेयर लगानी हो, अल्टिमेटली यो अहिले भनेको सेयरको रूपमा ल्याऊ भने हो, सेयरको रूपमा ल्याऊ भनिसकेपछि पुँजी बजारसित गएर जोडिन्छ। त्यो पुँजी बजार भनेको संसारमै रेगुलेटिभ चाहिँ नि बजार हुनुपर्छ त्यो। त्यस कारणले गर्दाखेरि यी कुरालाई स्पष्ट पार्नेको लागि अब पुँजी बजार सेयर मार्केटको रेगुलेसन त बोर्डले गर्छ, तर व्यवस्थापनको रेगुलेसन त्यसको चाहिँ साधन र स्रोतको उपयोगको चाहिँ नि खर्चको चाहिँ नि जस्तो राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको सन्दर्भमा सञ्चालकहरूको म्यादको समेतका कुराहरू, योग्यता समेतका कुराहरू चाहिँ नि उसले चाहिँ नि कति अवधिसम्म बस्ने कुराहरू त आए नि त। भनेपछि यी कुराहरूलाई पनि स्पष्ट पारेर जब हामी लगानीलाई अहिले प्रतिबद्धता मागेका छौँ, प्रतिबद्धता मागेर त्यो पैसा प्राप्त गर्ने बेलासम्म रकम ल्याऊ भनेर भन्ने बेलासम्म चाहिँ यी कुराहरूमा स्पष्ट पारेर चाहिँ छर्लङ्ग पारिदियो भने चाहिँ के हुन्छ भने अनि भोलिको दिनमा नयाँ प्रोजेक्टको लागि तयार गरेर जान पनि फेरि त्यस्तै गरी उहाँले भने जस्तो त्यो जुन एउटा चाहिँ नि एउटा बक्स तयार हुन्छ नि, basket, project basket, project bank, अनि त्यो बेलामा अरू थप प्रोजेक्ट ब्याङ्कहरू पनि तयार गरेर जान सक्यो भने चाहिँ अनि यो सिनारियो स्पष्ट हुन्छ, परिदृश्य स्पष्ट हुन्छ र त्यो बजारमा आएको जुन पुँजी छ त्यो यो क्षेत्रमा आउन थाल्छ। आउन थालेपछि पुँजी सिर्जना थप हुन थाल्छन्। मुद्रास्फीतिको कुराहरूलाई पनि हिजो अहिलेको जस्तो हुँदैन र एउटा चाहिँ नि बाटो लिन्छ यसले।
यो मैले डाक्टर साहब यसमा नि जस्तो स्वदेशी लगानीको सन्दर्भमा कुरा उठ्छ, जस्तो साना हामी कहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरू त धेरै छन् होइन, साना साना फाइनेन्सियलदेखि ठुला ठुला फाइनेन्सियल इन्स्टिट्युसनहरू मार्फत यो प्रोजेक्टमा लगानी हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
पहिले म उहाँहरूको कुरामा रिजोइन गरौँ अनि तपाईँहरूको प्रश्नमा आउँछु। अलिकति यो विकासको दृष्टिकोणले र तपाईँको जनताको आकाङ्क्षाको दृष्टिकोणले जलविद्युतलाई हेर्ने हो भने यो अहिले आएको आह्वान जुन छ नि त्यो अत्यन्त सान्दर्भिक र सामयिक पनि छ। किनभने हामीले यत्र बिना ठुला ठुला राजनीतिक परिवर्तन गऱ्यौँ त यो ऊर्जाको क्षेत्रमा विकास हुन के गऱ्यौँ त? जवाब त छैन नि त। भने कमसेकम जनताकै आफ्नै लगानीमा हामीले यसो गऱ्यौँ भन्ने त छ नि। तर त्यसको साथमा सरकारले स्पष्ट एउटा के भन्न सक्नु पर्यो भने हामी चमेलियाको जस्तो अहिले भन्नुभयो नि कुबेरजी, होइन, $55,000मा 1 मेगावाट निकाल्ने यो कुन हो होइन?
ल,
इन्डियामा तपाईँको 1200मा हुन्छ, 12,000मा हुन्छ होइन, चाइनाले 8,000सम्ममा गरेको छ, 10,000 कहिलेकाहीँ पुग्छ। त भने हामी कहाँ 5 दोब्बर गुणा जाने के कारण हो? त्यस कारण यो जनताको सम्पत्तिबाट बनाउने जुन छ त्यसको हामी कस्ट यति लागत कम गर्छौँ, यो आधारमा गर्छौँ। अनि अहिले तपाईँका विभिन्न यो के अरे प्रोजेक्टहरू आए, बडो राम्रो बढाएको छ, विद्युत खपत पनि बढायौँ, तर हामीले 10 रुपियाँ तिर्नुपर्ने कुन चाहिँ हो होइन? कुन कुन मूल्याङ्कनको आधारमा हो? यो जनताका यी लागू भएर हामीले यति चाहिँ त विद्युत ल्याइसकेपछि यो कस्ट 5 रुपियाँ झर्छ भन्न सक्छ सरकार। अनि जनताको एउटा मुभ आउँछ, ए ल है हाम्रो आफ्नै लगानीमा आफ्नै हिसाबमा एउटा चाहिँ के त इफिसियन्सी भन्छ नि इकोनोमीमा होइन, त्यो ल्याएर होइन, अब टेक्निकल भन्दाखेरि त तपाईँ क्यापिटल आउटपुट रेसियो त्यसलाई हामी यसरी कम गराएर यो आज ओहो यो त वास्तविक रूपमै हो। अनि अर्कोतिर तपाईँको अब 15 वर्षपछि अहिले भनियो कमसेकम 10-15 वर्ष त अहिलेका यी जे आएका छन् त्यो कुरालाई प्रोडक्टिभिटी ल्याउन लाग्छ। 15 वर्षपछि हामीले रेलवे राख्ने हो नेपालमा, पूर्व पश्चिम दौडाउने गरी के गर्ने हो, कसका लागि कति चाहिन्छ? अहिले त बुलेट ट्रेनका कुराहरू आइरहेछ, अझ हेक्जा ट्रेन रे होइन, जो 1 घन्टा 600 किलोमिटर दौडिन्छ। काठमाडौँबाट तपाईँ चाहिँ त उसमा महेन्द्रनगर पुग्न 1 घन्टामा पुग्नुहुन्छ भने तपाईँलाई के चाहियो? त्यसका लागि यो बिजुली यति हामीलाई आवश्यक छ। यो प्लानिङ मैले साधारण एउटा के भनौँ एउटा प्रोफेसरले होइन क्लासमा भन्ने कुरो मात्रै भनेर है होइन, यसका लागि यो छ। अथवा अन्य उद्योग, तपाईँ उद्योग धराशायी गराएर हिजोको 12% 6%मा जाने, विद्युत खपत कहाँबाट गर्ने भन्नुहोस् न, त्यसको मेकानिजम के, कहाँनिर अगाडि बढ्छ? तर मलाई कुनै नेपालीले विश्वास गर्दैन नेपाल सरकारले यदि म बाहिरतिर एक्सपोर्ट गर्छु बिजुली अनि यसमा लगानी गर भने कसैले गर्दैन, त्यो विश्वासै छ होइन। इन्डियामा त्यति कम लगानीमा कस्टमा आइरहेछ, त्यही त होइन, त्यो कम लगानीमा छ, बङ्गलादेशको त्यही हालत छ होइन, चिनको हालत छ भने तपाईँको देशबाट तिर्ने लगानी अनि कहाँबाट ल्याउनुहुन्छ?
त्यो कन्जम्सनको एसुरेन्स पनि हुनु पर्यो,
उयो अहिले जस्तै होइन, अब लोडसेडिङ घटाएको छ, बडो राम्रो, यो जहाँ त त्यसलाई गर्नै पर्छ, त्यो म्यानेजमेन्ट सुधारिएको छ, त्यसको लागि धन्यवादै। तर यो लामो समय ठिक छ होइन? तपाईँ 3 रुपियाँ 90 पैसामा आइसीमा किनेको बिजुली तपाईँ यो चाहिँ के त 10% तपाईँको टेक्निकल लस अनि 25% यो तपाईँको चाहिँ के त हाम्रो ऊ लस होइन, डिस्ट्रिब्युसनको लस, अनि प्लस अब हाम्रा चाहिँ ठुल्ठुला कम्पनीले नतिर्ने इत्यादि हुने अनि चोरी इत्यादिका लस तपाईँ हिसाब गर्नुभयो भने 12 देखि 14 रुपियाँसम्मको चाहिँ के त युनिट कस्ट तिरेर होइन, अब तपाईँ 20 युनिटका कुरा गर्नुहुन्छ त 5 रुपियाँ तिर्छ, कति दिन तपाईँ धान्नुहुन्छ होइन? त्यो किसिमका कुराहरूलाई तपाईँले उपयुक्त नीतिबाट सम्बोधन गर्नुहोस्, डिक्लेयर गर्नुहोस्, एउटा क्लियर सिनारियो दिनुहोस् कि 20 वर्षपछि हामी यहाँ हुन्छौँ, यति आउँछ, यो हाम्रो स्किम हो, त्यसका लागि 20 इयर्स प्रोग्राम आएछ होइन।
डिक्लेयर गर्नु पर्यो, देखाइदिनु पर्यो।
सबै पार्टी अहिले मैले भने त्यस कारण यदि मेजर प्लेयर्स कोही हुन्छ भने त्यो मेजर प्लेयर्सको बिचमा होइन तपाईँको चाहिँ के त यो कुराहरू चाहिँ कमसेकम भन्नुहोस् न। भोलि तपाईँले भनेको चाहिँ प्रोजेक्ट तामसालिङ राज्यमा पर्यो, अहिले त हामीले त्यसरी नै सोचेका छौँ होइन, अथवा यो प्रदेशमा पर्यो त्यो प्रदेशमा पर्यो, अनि त्यसले ओनरसिपका कुराहरू ल्याएर गर्यो भने तपाईँ के मेकानिजम छ त्यसलाई कन्ट्रोल गर्ने? यस्तो यो क्राइसिसको घडीमा आएर होइन तपाईँले होइन यो कुराहरू गर्दा ती स्टेकका कुराहरूलाई लिनु भएको छ। त्यस कारण मेरो चाहिँ म चाहिँ के भन्छु भने
अब यसको एउटा क्लियर सिट, व्हाइट सिट चाहिँ एउटा आउनु पर्यो,
होइन त्यो सरकारले गरोस् गर्न चाहिँ हामीले सुझाव मात्रै दिएको, यो नेगेटिभ कुरा गरेर निरुत्साहित गर्न खोजिरहेको होइन।
सरकारले गर्नु पर्यो।
तर यी पूर्वाधारहरू नभएसम्म सरकारको जुन यो सदिच्छा छ होइन, त्यो अहिले तपाईँले भने जस्तै कतै पपुलिस्ट कार्यक्रममा ट्रान्सलेट नहोस्। किन यो भइदियो भने होइन सरकारले गर्न खोजेको काम मात्रै बिग्रिने होइन कि यो विद्युत क्षेत्रमा आउने लगानीको कुरा मात्रै बिग्रिने होइन कि सम्पूर्ण इन्भेस्टमेन्टको नेपालको होइन नेसनल इन्भेस्टमेन्ट प्याटर्न चेन्ज हुन्छ
मैले उहाँ अघि उहाँलाई सोधेको प्रश्न मैले त्यो कुमारजी मार्फतबाट फेरि आउँछु म।
होइन। हजुर
त्यो सम्भावना छ, तिनैजनाले जवाब दिँदा पनि त्यो खालको सम्भावना, जस्तो यो स्वदेशी लगानीको कुरामा जस्तो अब हामी कहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, इन्स्टिट्युसन मार्फत पब्लिकको सर्टेन, जस्तो पब्लिकको समूहको पैसा सर्टेन चाहिँ जस्तो फिक्सको अथवा केही भन्ने टाइपको जस्तो गरेर फाइनेन्सियल इन्स्टिट्युसनको पैसा त्यहाँ लगानी हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, हामीले फाइनेन्सियल इन्स्टिट्युसन्सबाट इक्विटीको अपेक्षा गर्ने होइन, हामीले फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोनको अपेक्षा गर्ने हो, होइन। लोन मलाई लाग्छ इक्विटीको अनुपातमा लोन उठ्छ नेपालको फाइनेन्सियल इन्स्टिट्युसनबाट, त्यसमा समस्या छैन, होइन। तर इक्विटी अहिलेको पहल त इक्विटी उठाउने हो नि, होइन, इक्विटी उठाउने हो, त्यसमा जनताको स्वामित्व कायम गर्ने हो नेपालको जलविद्युतमा।
इक्विटी
अहिलेको प्रयास त त्यही हो नि। त्यसैले नेपालको जलविद्युतमा नेपाली जनताको स्वामित्व कायम गर्ने भनेको कुरा एकदम ठिक, एकदम ठिक, र त्यो भावनात्मक रूपले पनि ठिक छ, प्र्याक्टिकल रूपले पनि ठिक छ, हाम्रो लङ टर्म इन्भेस्टमेन्टको रूपले पनि ठिक छ, सबै कुराले ठिक छ। त्यो खालि कुरा अहिले हामी सबैले के भनिराखेको मात्रै के हो भने यो ठिक हुँदा हुँदै पनि, सोच ठिक हुँदा हुँदै पनि व्यवहारमा यसले धोका नदियोस् है कसैलाई। त्यसैले फाइनेन्सियल इन्स्टिट्युसन्सबाट हामीले इक्विटीको अपेक्षा गर्ने होइन जस्तो मलाई लाग्छ। यद्यपि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले अहिले आफ्नो म्युचुअल फन्ड्सहरू अनेक अनेक खालको, एकछिन मैले यसरी फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले आफ्ना सिस्टर कम्पनीहरू खोलेका छन्, म्युचुअल फन्ड कम्पनीहरू जसले चाहिँ इक्विटीमै ट्रेडिङ गर्छन्, होइन, त्यस्तोबाट केही आउन सक्छ।
भनेपछि यसमा सर
तर हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन अहिले पनि कुरा भयो, हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सको अहिले लोन के अरे डिपोजिट पोर्टफोलियो र यो हाइड्रोलाई चाहिने लोन पोर्टफोलियो म्याच हुँदैन। हाइड्रो पावरलाई 15-16 वर्षको लोन दिनुपर्छ, होइन, उनीहरूले डिपोजिट लिन्छन् 1-2 वर्षको। त्यसैले सर्ट टर्म लोन लिएर पनि उनीहरूले अहिले गरिराखेका छन्। हामीले त्यो मिसम्याचलाई हामीले अलिकति मिलाउनुपर्छ, होइन। त्यो अहिलेको त भनौँ न एक हिसाबले सानै त्यति हाइड्रो पावर सबभन्दा ठुलो सेक्टर भइसकेको छैन, तर हामी चाहिँ अब 10 वर्षमा 10,000 मेगावाटको कुरा गरिरहेका छौँ। अब अस्तिको 51,000 मेगावाट 25 वर्षमा भनेर चाहिँ प्रक्षेपण आएको छ भने 51,000 मेगावाट चाहिँ हामी हाम्रो अहिलेको फाइनेन्सियल सिस्टमबाट बनाउने खोज्यौँ भने चाहिँ यी मिसम्याचहरूले चाहिँ नराम्रोसँग धोका दिन्छ, होइन।
धोका दिन्छ।
त्यसैले हामीले त्यतातिर जाने होइन। अब 51,000 मेगावाट सबै स्वदेशी पुँजीबाट बन्ने पनि होइन होला मेरो विचारमा, त्यसमा विदेशी लगानी ल्याउने प्लान हुनुपर्छ सरकारको, होइन। अब त्यो कसरी ल्याउने?
तर यस्ता कार्यक्रम र यस्ता योजनाहरूको चाहिँ एउटा हावादारी चाहिँ प्रोजेक्सन हुनु भएन,
यसमा अहिले होइन
हो,
स्पेसिफिक
कुमारजीले भने अब अलिकति मैले थपिदिउँ त्यो फाइनेन्सियल इन्स्टिट्युसनबाट आउने कुराको सन्दर्भमा। नेपालमा फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्दा एउटा बाफियाले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भनेको र ब्याङ्क तथा वित्तीय संस्थालाई मात्रै भन्छ, तर ओभरअल त्यो कन्सेप्चुअल हिसाबले ओभरअल कन्सेप्चुअल हिसाबले त्योभन्दा बाहिर पनि फाइनेन्सियल इन्स्टिट्युसन जस्तो संस्थागत लगानीकर्ता भनेर छन् नि। अब यो के छ भने यो बाफिया अन्तर्गतका ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ वास्तवमा उनीहरूसित त्यो क्यापेसिटी नै हुँदैन इक्विटीमा हाल्ने एक, र क्यापेसिटी नेचर त्यस्तो नेचरको फन्ड पनि त्यो धेरै हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दा उनीहरूले भनेको चाहिँ सर्ट टर्ममै लगानी गर्ने हो र अलिकति उनीहरूसित रिजर्भ फन्ड जस्तोमा पैसा पुर्याएको छ, राम्रो ब्याङ्कहरू छन् भने एउटा चाहिँ सिम्बोलिक हिसाबले
तर अब यस्ता खालका एउटा दुईटा प्रोजेक्टहरू सफल भयो भने त ब्याङ्कहरूले पनि त्यसरी सोच्न
मैले भन्दैछु त्यसैलाई। तर संस्थागत लगानीकर्ताहरू जस्तो नागरिक लगानी कोष भयो, कर्मचारी सञ्चय कोष भयो, यी चाहिँ रिटायरमेन्ट फन्ड हुन् क्या, यिनीहरू पेन्सन फन्ड हुन्, जस्तो चाहिँ नि बिमा कम्पनीहरू यिनीहरूको चाहिँ लङ टर्म चाहिँ नि फन्ड हुन्छ।
पेन्सन
त्यस कारणले 20औं वर्ष जान्छ यिनीहरूको। उनीहरूले अर्को कहाँ जोड्न सक्छ उनीहरूले भने जस्तो अहिले सरकारले पेन्सन दिन नसक्ने भयो भनेर चाहिँ आएको छ नि, त्यसलाई कन्ट्रिब्युसनमा आधारित बनाउने भनेर योगदानमा आधारित भनेपछि यस्ता पेन्सन फन्डहरू पनि भोलि उनीहरूले सञ्चालन गर्नुपर्ने हुनसक्छ। त्यस कारण उनीहरूले चाहिँ मिक्सअप गरेर लगानी गर्न सक्छन्। एउटा चाहिँ लङ टर्म लोन पनि लगानी गर्न सक्छन्, एउटा लोनको एउटा सर्टेन पर्सेन्ट चाहिँ इक्विटीमा पनि लगानी गर्न सक्छन्, जब लगानी पनि गरे पनि छन्। अब यस्तो 51,000को अथवा 50,000को भोलि भनौँ, यो कुरा चाहिँ अब भोलिको बजारले के होला, मैले भने अहिले हाम्रो इकोनोमिक मोडेल के हो, हामी कुन सेक्टरको विकास कसरी गर्छौँ भन्ने कुरा नभइकन 51,000 50,000 भनेर मात्रै हुँदैन, त्यसलाई सप्लाई र डिमान्डको रिकन्सिलेसन नगर्ने हो भने हुँदैन। त्यस कारणले गर्दा यो सबै गरेर त्यो रिकन्सिलेसन गरिसकेपछि चाहिँ अनि हामीले ब्याङ्क तथा वित्तीय संस्थाबाट आउन सक्नेको इक्विटीको पार्ट यति हुनसक्छ, लोनको पार्ट यो यो नेचरको हुनसक्छ, संस्थागत लगानीकर्ताहरूबाट आउन सक्ने यो हुनसक्छ, पब्लिकबाट आउन सक्ने यो हुनसक्छ, र अनि फरेन इन्भेस्टमेन्ट आउन सक्ने यो हुनसक्छ। सरकारले लगानी चाहिँ नि लोनको हिसाबले फाइनेन्सिङ गरिदिने, जस्तो सरकारकै बजेटभित्र तिनवटा हुन्छ, एउटा चाहिँ रिकरेन्ट एक्सपेन्डिचर हुन्छ, एउटा चाहिँ क्यापिटल एक्सपेन्डिचर हुन्छ र फाइनेन्सिङ भनेर दिएको छ नि। जस्तो विद्युत प्राधिकरणलाई पैसा सरकारले या त सेयरमा दिन्छ या त ऋणमा दिन्छ भने सरकारले पनि त्यसको एउटा प्रोजेक्सन गर्न सक्ला भोलिमा। यसरी यो अलिकति सिनारियो भनौँ न, यो सन्दर्भमा अलिक डिटेल होमवर्क गऱ्यो भने चाहिँ अनि संस्थागत लगानीकर्ताहरूबाट पनि अन्य चाहिँ वित्तीय संस्थाहरूबाट पनि पैसाहरू आउन सक्ने सम्भावना छ। त्यसको रेसियो भनेको चाहिँ यी सबै कुरा गरेपछि भन्न सकिन्छ।
डाक्टर साहब,
अब यो फाइनेन्सियल इन्स्टिच्युटले होइन भन्नुभएको थियो, उहाँहरूले टेक्निकल पार्ट सकाउनु भएको छ। म जनताको तर्फबाट र उसबाट भनौँ, पोलिसी मिसम्याच हुन्छ क्या धेरै कुराहरूमा। जस्तो तपाईँको बैङ्कहरूले दिने रकम होइन, अलिकति संस्थागत लगानी अहिले भने जस्तो इक्विटी त हुँदै हुँदैन होइन, त्यो दिने चाहिँ सरकार ग्यारेन्टी बसेर कोही प्रोभिडेन्ट फन्ड इत्यादिले होइन लगेर राख भनेर भन्दा त टेलिकम होइन अलिकति प्रफिट भएको छ लगेर हाल भनेर भन्दा त्यो संस्थागत रूपमा होला, तर नत्र भने दिने लोन होइन होइन। अब अहिले बैङ्कहरूले जुन गरिरहेछन् नि त्यो तपाईँलाई अलिकति भन्न सकिन्छ, ल हामी चाहिँ कतै राष्ट्र ब्याङ्कले 18% भनिदिने भयो 15%को सट्टा होइन, त्यसरी भन्न। तर त्यसरी तपाईँले फोर्स गर्न थाल्नुभयो भने त्यो बैङ्कको भोलि पर्फर्मेन्स गयो भने अनि त्यसको चाहिँ जवाबदेही कसले लिने? त्यस कारण मलाई के लागेको छ भने अनट्याप्ड रिसोर्सेस नेपालमा प्रशस्त छ। म एउटा सानो तपाईँलाई उदाहरण दिउँ। अहिले करिब करिब यो के भने प्राइभेट कलेजहरू जो अत्यन्त मुनाफामा गइरहेका छन् तिनीहरू 500 भन्दा बढी छन्, जसले उद्योग मन्त्रालय अन्तर्गत दर्ता भएर होइन प्रफिटको पैसा तिर्छन्। विदेशीहरूको पनि लगानी छ प्रशस्त, तर त्यहाँ बस्ने टिचरहरूको प्रोभिडेन्ट फन्ड न सरकारले व्यवस्था गर्छ न उसले गर्न सक्छ। उनीहरू के चाहिरहेका छन् भने तपाईँको 25 वर्षको हामीलाई चाहिँ अक्षय कोष होस्, 30 वर्षको अक्षय कोष होस्, म यति करोड रुपियाँ लगाएर हालिदिन तयार छु, त्यो पैसा हाइड्रोमा आउँछ, तपाईँहरूलाई यति किसिमको ग्यारेन्टी हुन्छ, आएको पैसाको यसरी हामी दिन्छौँ। सरकारले गर्न सक्छ? मैले त सल्लाह बाटो नदेखेकाहरूलाई त्यो ढोका खोलिदिइरहेको छु, बुझ्नु भएन? यस्ता आइडियाहरू हजार छन्, तर सरकार किन आँखा चिम्लेर बस्छ? हो, अब अविश्वसनीयताको कुरो त्यहीँ निक्लिन्छ, किनभने यही एक्जिस्टिङ वातावरणमा होइन, यही रिङ रोडभित्रपट्टि घुमेर होइन, यही चाहिँ जाममा फसेर होइन, अनि चाहिँ हामी स्पिड डेभलपमेन्टको कुरा गर्छौँ भने त्यो त हास्यास्पद स्वाभाविकै हो होइन। त्यस कारण सरकारले एउटा सेक्टरलाई, एउटा क्षेत्रलाई, एउटा मन्त्रालयलाई होइन, एउटा त्यसको सानो कार्यक्रमलाई अनि प्रमुखता दिएर होइन त्यो ब्लो अप क्या एकदम होइन त्यो गराउने तपाईँको जुन सोच छ नि अहिलेको, त्यो सोच अन्तर्गत तपाईँ रहन्जेलसम्म कुनै कार्य, यो मात्रै होइन, कुनै पनि कार्यक्रमले ग्राउन्ड लिन सक्दैन।
जस कार्यक्रमको हामी अन्तिम चरण छौँ, एक लाइनमा अब सुझाव दिइदिनुहोस्, यस्तो हुनुपर्छ भन्ने। अब सरकारले जे होस् ल्याइ नै सके पछाडि त यो अहिलेसम्म त ऊर्जा मन्त्रालयको मात्र एउटा यो सपना छ होइन, तब नेपाल सरकारको सबै मन्त्रालयको इन्टरकनेक्टेड एउटा चाहिँ सोच हो भन्ने टाइपकोमा जानु पर्यो भन्ने खालको पनि एक खालको देखियो यहाँ कुरा।
यसमा चाहिँ सबभन्दा पहिला त नीतिगत कन्सिस्टेन्सी भोलिका दिनमा जान्छ है।
अलिकति एक लाइनमा।
यो यसले चाहिँ हामी यसलाई स्पष्ट पनि पार्छौँ मापदण्डको माध्यमबाट, कार्यविधिको माध्यमबाट, कानुनको माध्यमबाट, नीति र त्यो कुरा चाहिँ आउँदा दिनमा पनि त्यसले निरन्तरता पाउँछ र त्यो कुरा चाहिँ हाम्रो ऊर्जा क्षेत्रको चाहिँ माग र आपूर्तिको संरचनासित मिल्छ भन्ने कुराको चाहिँ स्पष्ट पार्नुपर्ने आवश्यकता चाहिँ छ।
छोटकरीमा भन्नुपर्दा के मात्रै भन्नुपर्छ भने यो जुन कुरा आयो त्यो ऊर्जा मन्त्रालयको मात्रै एजेन्डा होइन, यो राष्ट्रिय एजेन्डा हो। यो पुरै राष्ट्र, यसका ऐन कानुन संविधान विधि सबै नै यसको पछाडि छ, यसलाई ब्याकअप गर्छ र यसको ब्याकअपमा यो सफल हुन्छ भनेर हामीले प्रत्याभूति दिन सक्यौँ भने यो सफल हुन्छ। होइन, यो एउटा मन्त्रालय वा एउटा विभाग वा एउटा मन्त्रीको मात्रै एजेन्डाको रूपमा यसलाई अगाडि बढाइयो भने चाहिँ यो असफल हुन्छ।
एउटा नेसनकै एउटा एजेन्डाको रूपमा जानु
अनि नेसनल एजेन्डा त स्वाभाविक हो होइन, किनभने यत्रो देशभरिको अपार जलशक्ति होइन, पहिले हामी 83,000 मेगावाट भन्थ्यौँ, अहिले 200 त्यहीँको त होइन 2 लाख मेगावाटसम्म क्यालकुलेसनमा पुगिरहेछ। यत्रो जलशक्ति तपाईँले विकासको लागि प्रयोग गर्छु भनेर भन्दा होइन, यो कुनै एउटा चाहिँ के त सिङ्गल प्रोजेक्ट भनेर थिङ्क गर्नु त हुँदै हुँदैन, होइन, सम्भव पनि छ।
यो असम्भव प्रोजेक्ट पनि होइन।
तर त्यसका लागि म चाहिँ पोइन्ट वाइज भन्नुपर्दा नम्बर 1 पोलिटिकल कमिटमेन्ट, त्यो पनि मेजर अहिलेका पोलिटिकल पार्टी जुन प्लेयर छन्, ती प्लेयरको बिचमा राउन्ड टेबल भएर यो जनताको लगानीलाई हामी सबै चाहिँ त प्रतिबद्ध छौँ, यसप्रति उत्तरदायी छौँ, त्यस कारण 20 वर्षको लागि यो नीतिमा यो अनुसार हामी जान्छौँ होइन, सबैको सही गरेको
मैले राष्ट्रिय एजेन्डा भनेकै त्यही हो।
यस्ता विषयमा राजनीतिक सहमति हुन सक्नु पर्यो।
सहमति हुनु पर्यो। जसरी होइन अस्ति मात्रै चाहिँ तपाईँको के त 601को तलब बढाउने कुरा त सबैलाई सहमति भयो, सबैले सही गरे हो, why not in this development project? पहिलो कुरो
तपाईँहरूले दबाब दिनु पर्यो नि त, तपाईँहरू राजनीतिक सहमति यस्ता विषयमा गर्नुहोस् भनेर दबाब दिनु पर्यो। तपाईँहरू जस्तो मान्छेले सुन्छ, सुन्नुपर्छ।
होइन, जनताले बोलेको कुरो कसले सुन्छ यहाँ होइन? यहाँ त कहिलेकाहीँ त भनेको छ नि, के अरे हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ यो होइन, यो के अरे पैदल हिँड्ने के अरे हावादारीहरूले गरेको कुरो कति सुन्ने भनेर होइन।
होइन, हाइड्रो पावरमा एक हिसाबले राष्ट्र सहमति धेरैचोटि भइसकेको छ क्या।
अनि मेरो होइन, मेरो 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 चाहिँ दुईवटा पोइन्ट अझ बाँकी छ, म थपिदिउँ।
तपाईँले जम्मै ए सरी,
पहिलो कुरो त्यहाँ हजुर एउटा कुरो त्यहाँ, अनि दोस्रो कुरो लगानीको ग्यारेन्टी, तेस्रो कुरो लगानीको क्लासिफिकेसन।
अलिक चाँडो सकौँ, अब समय पनि कम छ हामीसँग।
यदि कसैले 3 वर्षको लागि जान्छ भने त चमेलिया त 1 वर्षपछि आउँदैछ, त्यसका अवयव क्रिएट गर्नको लागि म यति पर्सेन्ट चाहिँ लगानी गर्छु, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ आउनुहोस् न होइन। तपाईँको चाहिँ के त यो हाम्रो ऊ के भनौँ यो 2 वर्षपछि होइन तपाईँको अथवा 1.5 वर्षपछि तामाकोसी आउँदैछ, त्यसमा किन नलगानी गर्ने? किनभने यो फन्ड भने त तपाईँको जहाँ जता पनि होइन चलायमान गर्न सकिने हो नि त। अलिकति बढी लाग्छ, तपाईँ 3 वर्ष भन्नुहोस् अथवा 2.5 वर्षमा तपाईँ त्रिशुली थर्ड ल्याउँदै हुनुहुन्छ अथवा यहाँ कुलेखानी सेकेन्ड आउँदैछ। त्यस कारण जो सर्ट टर्मका छन् त्यहाँ पनि हामी यसरी जान्छौँ, यसलाई पनि स्पिड अप गर्छौँ। यति फेरि सरकारले तपाईँको अहिले राम्रोसँग ध्यान दिने हो भने जुन हामीले 1.5 वर्ष भनेको छौँ नि तामाकोसी, म अस्ति मात्रै गएर आएको तपाईँको होइन, त्यसलाई हामी 6 देखि 10 महिनाभित्रपट्टि तपाईँ ल्याउन सक्नुहुन्छ, तर स्ट्रङ कोअपरेसन चाहियो हो। त्यस कारण अनि तेस्रो कुरो प्रशासनिक यो झैझन्झट इत्यादि जे छ, म त्यो ऐन कानुन संविधान भन्ने पक्षमा छैन, फेरि टिप्पणी उठाउने होइन, यो विद्युत विभाग र यतापट्टि ऊर्जा मन्त्रालय यो दुईटाको बिचमा झगडा, यो विषयमा चाहिँ यो लाइनले जान्छ भन्ने एउटा वर्किङ हुँदैन।
गभर्नेन्स र कोअर्डिनेसनको कुरा।
बस यो तिनवटा कुरो जबसम्म हुँदैन होइन, सरकारले गर्न सक्दैन होइन, तबसम्म अलिकति सफल हुन गाह्रो हुन्छ कि।
गभर्नेन्स हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले नेपालको पानी, नेपालको लगानी, जनताको लगानी र ठुला ठुला जलविद्युत आयोजना बनाउने जुन सोच, स्वदेशी लगानीबाटै गर्ने जुन एउटा सोच ऊर्जा मन्त्रालयले ल्याएको छ त्यो वास्तवमै सराहनीय छ। तर त्यसका धेरै गृह कार्यहरू आवश्यक छन्। एउटा ठुलो रिस्क पनि हो, तर यसलाई यो एउटा च्यालेन्ज पनि हो, चुनौती पनि हो। यसलाई पुरा गर्नका लागि सरकारले धेरै होमवर्क गर्न बाँकी छ। राजनीतिक रूपमा एउटा सहमति आवश्यक छ। अन्य विषयमा, राजनीतिक विषयमा सहमति गर्ने राजनीतिक दलहरूले यस्ता विषयमा पनि सहमति गर्न सके भने र एउटा प्रतिबद्धता जाहेर गर्न सके भने यस्ता कुराहरू सम्भव छन्। अब आशा गरौँ यसतर्फ कदम चल्नेछ। हाम्रो जुन कार्यक्रम गर्नुको उद्देश्य भनेको सरकारले ल्याएको जुन एउटा चाहिँ राम्रो प्रोजेक्ट छ यसमा कम्तीमा गृह कार्य होस् र यस्ता प्रोजेक्टहरू कम्तीमा धराशायी नहुन्, जनताले जुन खालको अपेक्षा गरेका छन् त्यो अनुरूप राज्य चलोस् भन्ने नै हो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपालको पानी जनताको लगानी। सरकारी कार्यक्रममा उत्साहजनक प्रतिबद्धता। लोडसेडिंगको अन्त्य गर्न उज्यालो नेपाल अभियान। आजको सन्दर्भ।